बेला बेला बेहोस हुन्छु चक्करले त, मर्ने मिति तोकिदियो डाक्टरले त। जब सानो 2 वर्ष थिएँ, बुवा बित्नुभयो, 3 वर्ष हुँदा मम्मी नै बित्नुभयो। यस्तै सडक छाप जस्तो भएर जन्म दिएर के पाउनु नि, दुनियाँको रमी त दुनियाँ हाँसिरहेको छ आज मेरो पीडा देखेर।
किन लाइभ दोहोरी चाहिँ किन नगाउने?
यस्तो नभन्नु दिनु होला प्लिज। यो कुरा पछि छलफल गरौँ न हामी। यतिजना रोएर भन्नुहुन्छ, बरु मेरो आयु पनि हजुरलाई दिन चाहन्छु, हजुर 1000 वर्ष बाँच्नु भन्छ, तपाईँले लाग्ने रोग मलाई किन लागेन भन्नुहुन्छ। सञ्जिताले बिर्खलाई युज गरेर पैसा खायो भन्छन् नि ती जुम्लाको मान्छेहरू के छे छे।
स्वागत छ यहाँलाई मेरो पोडकास्टमा।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
हजुर, एकदमै ठिक छ।
अहिले यहाँको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ अहिले?
पहिलाभन्दा अलिकति ठिक छ, किनकि तलको शरीरहरू त चलिरहेको छैन, माथिको पहिलाभन्दा अलिकति। अहिले पहिला सुतेपछि यता फर्कँदा पनि मलाई दुईजना मान्छे चाहिन्थ्यो, यता पल्ट्याउँदा पनि दुईजना, उता पनि चाहिन्थ्यो भने अहिले उठ्न बस्न आफै सक्छु र वासरुमसम्म पनि बिस्तारै अडस लाग्दा लाग्दै जान सक्छु। त्यहीमा अलिकति रिकभर चाहिँ भएको छ।
अहिले चाहिँ कस्तो लाग्छ फर्केर हेर्दा, जुन अवस्था थियो नि यहाँको, अर्काले ओल्टाइदिने पल्टाइदिने गर्नुपर्ने अवस्था, र अहिले यहाँसम्म हामीसँग इन्टरभ्यूमा कुराकानी गर्न आइपुग्नु भएको छ होइन, अहिलेलाई हेर्दाखेरि चाहिँ कस्तो लाग्छ आफूले आफूलाई?
अब अवश्य डिफ्रेन्ट सँगसँगै खुसी पनि हो, किनकि त्यो पलमा त्यस्तो थियो। हरेक अब सबैजनाले सधैँ मलाई उही दिनुपर्छ भन्ने थिएन नि त, सबैको टाइम हुँदैन थियो, सबैको त्यो सिचुएसन हुँदैन थियो, सबैजना आफ्नो काम गरेर खाने मान्छे काम गर्नु पर्थ्यो होइन, दिदीहरू सबैजनाले हेर्नुहुन्थ्यो नि। कतिखेर उहाँहरू नहुँदाको खण्डमा मलाई अलिकति गाह्रो हुन्थ्यो नि त। अब पिसाब गरे लाग्यो भने चाहिँ अब पिसाब भन्ने कुरो त एकछिन अलिकति थुनिँदा बित्तिकै पनि अब यदि मैले त्यो समयमा त्यहाँ जान पाइनँ कति गाह्रो हुन्छ। एकदम म बसिरहने मान्छे फेरि भित्र थैलो भऱ्यो भने नि कति गाह्रो हुन्छ त्यो बेला। र अहिले अब उठ्दाखेरि आफै न होइन बिस्तारै बिस्तारै उठेर जान सक्छु, एकदमै डिफ्रेन्ट सँगसँगै खुसी पनि छु पहिलाभन्दा।
कुनै दिन यहाँले अब म बाँच्दिनँ होला भनेर होइन भन्नुहुन्थ्यो नि जुन, अहिले चाहिँ बाँच्ने आशा कतिको पलाएको छ?
अब बाँच्ने आशा सबै त त्यस्तै लाग्छ, किनकि अझै पनि मेरो प्रिपेयर भएको छैन होइन, राम्रोसँग भएको छैन, ट्रिटमेन्ट गर्दैछु, अझै 2 वर्षको म्याद छ, अझै मैले मेडिसिन खानुपर्ने गर्नुपर्ने। पहिलाभन्दा अलि सहज छ, तर बिचबिचमा त्यस्तो भइरहेको हुन्छ, किनकि बिचबिचमा कहिलेकाहीँ एकदमै ए अब त मलाई अलिकति सन्चो हुन लाग्यो है भनेर एकदमै कम्फर्टेबल हुन्छ, शरीरहरू पनि एकदमै होइन राम्रो हुन्छ। अब कहिलेकाहीँ एकदमै फेरि अब खानपान के के कुराको त्यो कम्बिनेसन नमिल्दाखेरि अलिकति गाह्रो नै हुन्छ। त्यतिखेर चाहिँ अझ फेरि उस्तै भयो, कहिले म यस्तै सुतेको सुतै हुन्छु कि यस्तो हुन्छ कि भन्ने अलिकति कतिखेर डर लाग्छ, कतिखेर सजिलो हुँदाखेरि खुसी नै लाग्छ।
गाह्रो हुँदा चाहिँ विशेष गरी अझ के बढी गाह्रो हुन्छ?
गाह्रो हुँदाखेरि अहिले त अलरेडी नै तलको शरीर नै मेरो चल्दैन, किनकि ब्लडहरू मुखबाट दिसापिसा अनि त्योबाट सबैबाट ब्लडहरू गइरहेको हुन्छ। अहिले पनि म डाइपरहरू प्याडहरू लगाएर हिँड्छु नि त, त्यस्तो गाह्रो भइरहेको छु। भित्र प्याड अनि बाहिर डाइपर हालेर बाहिर अनि गट्टुहरू लगाएर पल्ला हिँड्न मिल्छ नि त। सबै ब्लडहरू धेरै गयो मेरो, गइसक्यो नि, तलको शरीर नै चल्दैन कि। यसले अनकम्फर्टेबल त छ नै छ, तर त्यही पनि माथिको शरीर अलिकति चल्दाखेरि खुसी नै छु।
यहाँको बारेमा पछिल्लो समय धेरै मिडियाहरूमा यहाँ आफैले पनि भनिसक्नु भएको छ, त्यही भएर मैले त्यो धेरै कोट्याइनँ होइन, तर पनि यो अवस्थासम्म चाहिँ के कारणले पुगियो त्यो कथा जाउँ न हामी।
अब यो अवस्थासम्म बिमारी कसरी भयो भन्नुभएको कि सन्चो?
बिरामी चाहिँ कसरी भयो?
बिमारी यस्तो थियो, खासै म पहिलादेखि नै म थला परेको चाहिँ 2 वर्ष भएको थियो, तर 2 वर्ष 1 वर्षसम्म मलाई पहिलादेखि नै छोइसकेको रहेछ, तर मैले वास्ता गरेको थिइनँ, किनकि मलाई कामको प्रेसर थियो। मैले कसरी काम गर्ने, कसरी अब रुम भाडा तिर्नु पर्थ्यो, खानु पर्थ्यो, लाउनु पर्थ्यो, त्यसो दिने कहीँबाट तेरो लागि म छु भनेर 5 रुपियाँ दिने मान्छे थिएन, कसैसँग हारगुहार गर्ने स्थिति पनि थिएन। आफ्नो कोही नहुँदाखेरि हुँदैन, मैले यत्तिकै बस्नु हुँदैन, म काम गर्नुपर्छ भनेर म नसकी नसकी लडेर भए पनि कामतिर फोकस गरेँ, कामतिर लागेँ, तर मेरो बिमारलाई एकदमै पचाएँ कि यसले गर्दा पनि अहिले मलाई एकदमै धेरै हानि गरेको छ। त्यतिखेर नै मैले फर्स्ट स्टेजमै थाहा, जब मलाई मुखबाट टोइलेट दिसापिसाबाट सबैबाट अलिअलि ब्लड बग्दाखेरि मैले फलो गरेको भए, चेकअप गराएको भए आज यहाँसम्म।
पुग्न सक्दै सक्दैन थिएँ। त्यति बेला पहिला मेरो टाउको नसा चेप्या थियो नि त, त्यसकै ट्रिटमेन्ट गरिरहेको थियो, थेरापीहरू गरिरहेको थिएँ। त्यही कारणले पनि कहिलेकाहीँ बग्यो कि भन्नेतिर लागेँ म। त्यस कारणले पनि अब टाउको अलिकति बोझ भयो भने ब्लडहरू त नर्मल नाकमुख अनि जान्छ भन्ने भयो। पछि पछि दिसा पिसा मुख गिजाबाट बग्न थालेपछि अनि थला नै परेँ। थला नै परिसकेपछि म उठ्न बस्न नसके, म डिप्रेसनमा नै गएँ कि 4 महिना जति। डिप्रेसनमा गएँ 4 महिना, 4 महिना डिप्रेसनमा गएपछि हाम्रो एकजना, उहाँलाई म एकदमै गड मदर भनेर चिन्छु, सरिता राजोपाध्याय दिदी होइन। अनि उहाँले मलाई एक दिन फोन गर्नुभयो कि बाबु के छ खबर भनेर भन्नुभयो। ठिक छ दिदी भने, कहाँ हो तिमी, गुमगाम छौ त, सामाजिक सञ्जालमै छैनौ, फेसबुकमा हराएकै 1 वर्ष भयो, के भयो वास्तविक मलाई नढाँटी भन न बाबु भनेर भन्नुभयो। अनि म केही भएको छैन दिदी, म ठिक छु, अब त्यो अलिकति त्यो स्वास्थ्य अलिकति त्यस कारणले हो भने। अनि ठिक छ त, स्वास्थ्य भए पनि म भेट्न त सक्छु नि त तिमीलाई भन भन्नुभयो। अनि आउनुभयो भेट्न, आउँदाखेरि मेरो त्यो सिचुएसन त्यो अवस्था देख्नुभयो कि, अनि त्यो अवस्था देखेर पनि रुनुभयो कि आफू। अनि कहाँ यसरी तिमीलाई कसरी लुकाउन सक्छौ, के हो कस्तो भनेर। अनि मलाई त्यहाँबाट स्कुटीमा हालेर पाटन हस्पिटल गयौँ हामी होइन। पाटन हस्पिटल गइसकेपछि अनि चेकअप गरायौँ, गर्दाखेरि अघिल्लो रिपोर्टमा गर्दाखेरि हाम्रो ब्लड मात्र दिएको थियो, हाम्रो रिपोर्ट आएको थिएन। अनि बस्यौँ, मलाई चाहिँ डिप्रेसन पनि हो भनेर डिप्रेसनको दबाई दिनुभयो, मैले त्यो मेडिसिन खाइरहेको थियौँ। अनि फेरि पछि 14 दिन पछाडि फेरि मलाई बोलाएको थियो फलोअपको लागि। अनि फेरि जाँदाखेरि रिपोर्टमा आउँदाखेरि ब्लडमा समस्या छ भनेर पठाइसकेपछि हामी त्यहाँबाट टिचिङमा गयौँ। टिचिङमा पनि ब्लडमा समस्या देखाएपछि अनि म चितवन जाने क्रममा अनि अब राम्रो डक्टर पनि क्यान्सरको लागि त राम्रो नै भनेर अनि त्यहीँ जाँदाखेरि दोस्रो स्टेज देखायो। दोस्रोबाट थर्ड पुग्न लागेको रहेछ, तर दोस्रोमै थाहा भयो र धन्य यतिसम्म छु भन्नुपर्छ।
भनेपछि त्योभन्दा अगाडि थला परेर बस्दाखेरि ओहो चेकअप गर्न जाउँ भन्ने खालको त्यो आउँदै आएन?
भन्नाले म उठ्न बस्न नै सक्दैन थिएँ। म 2-3 महिना जति त होटेलमै बसेँ म। यता रुमको भाडा छुट्टै, होटेलमा छुट्टै, किनकि म एकदमै त्यो सिचुएसनमा पुगिसकेको थिएँ कि म उठ्न बस्न समथिङ मेरो दिसा पिसा नै सँगै हुने अवस्था चाहिँ भइसकेको थियो कि त्यो बिचमा। म होटेलको बेडबाट यताउति, अब हुन त त्यहाँको दाइहरूले पनि भन्नुहुन्थ्यो कि किन यत्रो 2-3 महिनासम्म होटेलमा बसिरहेछ, कतै कि नराम्रो काम गरेर पो आएको हो कि कति केही गरेर हो, शङ्का त हुन्छ नि त। म एउटा अल्लाह र भर्खरको केटा मान्छे 2-3 महिना होटेलमा बस्नु भनेको त त्यो अलिकति गम्भीरता पनि हो। अनि त्यस्तो भयो। अहिले चाहिँ भन्नुहुन्छ कि त्यस्तो रहेछ, अनि त्यो कुरामा पहिल्यै तिमीले भनेको भए हामीले तिमीलाई के सपोर्ट गर्न सक्दैन थियौँ, के भन्न सक्थ्यौँ नि। यत्रो कुरा लुकाउने, बिमार लुकाएर रोग लुकाएर कसलाई हुन्छ, अहिले तिमीलाई नै हानि भएन। त्यतिखेर हामीले सोद्धाखेरि म ठिक छु दाइ, ठिक छु भनेर त्यस्तो भयो, अहिले यत्रो रहेछ किन लुकाऊ भनेर भन्नुहुन्छ कि।
किन लुकाउनु भएको थियो खास?
म भनेर कसलाई के भन्नु कि, किनकि त्यहाँ मेरो सुनिदिने मान्छे एकजना कोही थिएन। मेरो आफ्नै मान्छे त कोही छैन, सुनिदिने मान्छे कोही छैन भने मैले दुनियाँ सबैले एकचोटि के छ कस्तो छ भनेर सुनेको भरमा दुनियाँलाई पोखेर के त्यो त सबै वाहियातै लाग्छ नि त। अहिले पो कठै भनेपछि सबैले हेर्ने भनेको त्यही रमिता त हो नि, त्यही भनेर मनको सबै इच्छा आकाङ्क्षाहरू मनमै राखेको थिएँ। बरु आफू गुम्सिएर आफू पीडामा अल्झिएर पनि लुकाएर बसिरहेको थिएँ।
धन्न त्यति बेला दिदी भेट्न आइदिनु भयो र उहाँले नै कर गरेर हस्पिटलसम्म पुर्याउनु भयो।
हजुर, अनि त्यसपछि हामी गइसकेपछि दिदीले म कसरी दिदीको ऋण तिरौँ भन्ने लागेको छ कि त्यो गुणको ऋण म कहिले तिर्न सक्दैन कि। त्यस्तो म त्यसैले भन्छु दिदीलाई अझ नि गड मदर भनेर भन्छु अहिलेसम्म नि। म आज यति हुनुमा उहाँको पनि ठुलो हात छ, किनकि जुन सम्बन्धित ठाउँमा उहाँले नपुर्याएको भए अझै केही समयसम्म मलाई थाहा हुँदैन थियो। अझै 2-3 महिना म बसेको भए त मलाई अझै गाह्रो हुन्थ्यो नि त।
अहिले चाहिँ कसरी गराइरहनु भएको छ उपचार?
अहिले चाहिँ पहिला पहिला चाहिँ मैले 15 दिनको 15 दिन गर्थेँ, 15 दिन म भर्ना हुने अनि 5-6 दिन चाहिँ यता काठमाडौँ आउने त्यस्तो गर्थेँ। अनि पछि पछि थप्दा थप्दै 20 दिन यता 20 दिन उता भयो। अहिले 1 महिना 1 महिनाको महिनाको फलो गरिरहेको छु।
भनेपछि काठमाडौँबाटै चितवन जानुहुन्छ अनि आउने गर्नुहुन्छ। अहिले तपाईँको साथमा चाहिँ को हुनुहुन्छ त, जस्तो जाने आउने गर्न पनि?
जाने आउनमा कहिले दिदीहरू पालो गर्नुहुन्छ, कहिले दिदीहरू कहिले दाईहरू त्यस्तो मिलाएर गर्नुहुन्छ। उता चितवनमा पनि हाम्रो दिदी दाईहरू सबैजना छन्, मलाई एयरपोर्टमा लिन आउने, त्यहाँ सबै गर्ने। मेरो सुरुमा भित्र कुरुवा बस्ने पनि हाम्रो दिदी हुनुहुन्थ्यो त त्यहीँकै। सबैजनाको साथ सपोर्ट, सबैजनाको माया अनि भगवान् ढुपी दर्शक श्रोता सबैजनाको मायाले गर्दा नै आज यतिको बोल्न सक्ने भएको छु। मैले त यति नै बोल्न सक्छु, यस्तो हुन्छ जस्तो पनि लागेको थिएन, आज आफै पनि खुसी छु।
अहिले जुन तपाईँलाई हस्पिटलबाट नै अब त बाँच्दैनस् भनेर निकालिदिने दिएको भन्नुभयो नि होइन, अहिले चाहिँ के भन्नुहुन्छ हस्पिटलमा?
नयाँ जीवन पाउनु भएको छ भनेर भन्नुहुन्छ। अब केही नहोला भने हामीलाई पनि केही उमङ्गहरू पलाएको छ, आशाहरू जाँगरहरू भन्नुभएको छ।
अनि अहिले जस्तो आधी भागै यहाँको चल्दैन होइन, जस्तो सहारामै हिँड्नुपर्छ। यहाँ पनि तपाईँले यहाँ आउँदा पनि दिदीको सहारा लिएर आउनुभयो होइन। खान पिलाउन चाहिँ यहाँले अहिले कसले हेल्प गरिरहनु भएको छ, कसरी जस्तो दैनिक दिनचर्या पनि कसरी चाहिँ चलाइराख्नु भएको छ?
काम गर्ने अहिले एकजना दिदी राखेको छु हामीले, अनि उहाँले नै सफा गर्ने अनि बिहान बेलुका खाना बनाउने सबै उहाँले नै गर्नुहुन्छ। घरिघरि मान्छेहरू त आइरहेको हुन्छन्, दिदीहरू भेट्न सबैजना आइरहेको हुन्छन्। अब उहाँ नभएको खण्डमा चाहिँ उहाँलाई राख्नु भएको छ।
खर्चको हिसाबले चाहिँ अहिले कसरी टारिरहनु भएको छ?
खर्च अहिले त्यही हो, सबैजनाको सहयोग साथ सपोर्टले नै गर्दा नै हो। अब मेरो अवस्था त त्यस्तो छैन, किनकि म थला परेको 2 वर्ष भयो, मैले आफै कमाउन सक्ने स्थिति अवस्था छैन र प्लस तेरो लागि म छु भनेर दिने त्यस्तो अब घर फ्यामिली नै छैन। अनि त्यस कारणले पनि सबैजना शुभचिन्तक मेरो भगवान् रूपी दर्शक श्रोता उहाँहरूकै कारणले गर्दा आज चलिरहेको छ।
बाल्यकालतिर जाउँ होइन, बाल्यकाललाई कसरी सम्झिनुहुन्छ?
म त्यो कुरा खासै नगर्दा पनि आनन्द हुन्छ जस्तो लाग्छ।
किन?
त्यो कुराले मलाई धेरै बल्झाउँछ कि, किनकि मैले धेरै त्यो म कसरी कसरी बिर्सौँ, कसरी ह्याप्पी हुँ त्योतिर लाग्छ। तर त्यो कुराको मेरो कथा अलिकति धेरै लामो छ, एकदम कुराहरू नि लम्बिन्छ।
जस अहिले सम्झिनु पर्दा, छोटोमा सम्झिनु पर्दा चाहिँ कसरी सम्झिनुहुन्छ?
सम्झेर बिर्सिन के लागेकै छैन कि ती कुराहरू। पल पलमा यति धेरै ठक्कर खाएको छु। जब सानो 2 वर्ष थिएँ बुवा बित्नुभयो, 3 वर्ष हुँदा मम्मी नै बित्नुभयो। दाइ भाइ त्यस्तो सबैजना भएको भएले आज यो अवस्थामा यस्तो हुँदैन थिएँ। त्यही चितवनको कुरा गरौँ, जब मलाई ब्लड क्यान्सर भएको रिपोर्ट नै बाहिर आइसकेपछि त्यहाँ म छटपटिनेको मेरो पीडा, त्यतिखेर मेरो बुवा मम्मी दाइ भाइ कोही भएको भए त सायद घर सम्पत्ति बेचेर पनि मेरो बाबुलाई यस्तो भयो भनेर त्यहाँ आउनुहुन्थ्यो नि त। सबैको बिमारीको आफ्नो अब सुरक्षा गार्डहरू, अब आफ्नो कुराहरू, अब काखमा छेउमा बस्दाखेरिको त्यो पीडाहरू म सायद किन जन्म लियौँ जस्तो लाग्छ अहिले जिन्दगीमा। म बेकारमा म जस्तो मान्छे जन्मिएर के काम नि, म जस्तो जन्मिने भन्दा कतिपय बाबुआमाको एउटा के हुन्छ भनेपछि सन्तानै नभएको, छोरा नै नभएको उनीहरूको रहर इच्छा आकाङ्क्षा कति छ, तर त्यो जन्मिदिएको भए आज कति खुसी हुन्थ्यो होला। हरेक कुराको लाउने खाने काठमाडौँको उमेरमा 10-11 वर्षको उमेरदेखि आएँ, तेरो लागि म 4 दिन खाना खाएर 2 दिन भोकै बस्दा, 4 दिन भोकै बसेर 2 दिन खाना, तँ भोकै छस् खाना खान्छु भन्ने मान्छे थिएन कि तँ यहाँ कहाँ बस्छस्, के बस्छस्, के गरिरहेको छस्, कस्तो छ तँलाई, त्यो सोध्नेसम्म मान्छे थिएन। अहिले पो सबैजनाले यति काम गर्दा यस्तो ए बिर्ख भनेर चिन्छन्, तर त्यो पलमा त मलाई एकजना तेरो लागि म छु भन्ने मान्छे थिएन।
जस्तो आफन्त इष्टमित्र हुनुहुन्छ नि, मामा मावलीतिरको अनि ठुलोबाबा ठुलो मम्मी भन्ने त्यस्तो कोही नहुनु भएको कि भएर पनि साथ पाउनु भएन?
अब आफ्नाहरूको त कुरा गरेर पनि साथ छैन, अङ्कलहरू आन्टीहरू पनि त्यस्तो हुनुहुन्न, उनीहरूको केटाकेटी छन्।
तर आफन्त चाहिँ हुनुहुन्थ्यो।
मेरो आफन्तको त्यस्तो आफन्तको कुरा गरेर पनि साध्य छैन, त्यही भएर नगरेकै राम्रो, मसँग पनि नजोडेकै राम्रो जस्तो लाग्छ।
अहिले बिरामी हुँदा पनि के छ कस्तो छ भन्ने पनि सुन्न पाउनुहुन्न उहाँहरूबाट पनि?
त्यस्तै 3-4 महिनाको के छ कस्तो छ भनेर त्यही त हो कल फोन। मान्छे मलाई भन्छु कि मसान घाटमा त मलाई हामी नचिनेको मान्छे पनि ओ को मऱ्यो फलानु भनेर आउँछ कि। सुखमा दुनियाँ नै सबै आफ्नो हुन्छ कि, सुखमा त दुनियाँ नै आफ्नो हुन्छ नि त, दुःखमा चाहिने नै आफ्नो मान्छे हो। तर त्यो मान्छे भएन भने चाहिँ त्यो मान्छेलाई कसरी सम्बोधन गर्नु कि मेरो आफ्नो भनेर।
मावलीतिर पनि कोही हुनुहुन्न?
मामा हुनुहुन्छ, एकदमै धेरै बुढा हुनुहुन्छ, अस्ति आएर भेट्नु भएको यहीँ काठमाडौँ। धेरै पछि थाहा पाउनु भएको छ उहाँहरूलाई नि त, अब थाहा हुँदैन नि त।
बाल्यकालमा चाहिँ तपाईँको स्वभाव चाहिँ कस्तो खालको थियो?
मैले त्यो
जस्तो दुःख पिर हन्डर त छँदैछ होइन, तर पनि स्वभावले बाल बच्चा हो नि त त्यो बेलामा चाहिँ।
अब धेरै त्यो गर्न नै पाइनँ मैले, किनकि गाउँघरको मान्छे समाजले मलाई हेर्नुपर्ने दृष्टिकोण नै फरक थियो। अब अलिकति चञ्चला त्यो टाइपको थिएँ। उनीहरूको एउटा भन्ने के थियो नि, हाम्रा केटाकेटीहरूले हामीले भनेको ठाउँ जान्छन्, दिएको खान्छन्, नदिएको मान्छन्, यो आमा बाउ नभएको टुङ्गै नभएको, यसको न के भर हुन्छ न के हुन्छ, कहाँ जान्छ के आउँछ कसरी खान्छ। मेरो पनि बाबुआमा भएको बेला म पनि उनको अन्डरमा बस्थेँ नि।
उनको अन्डरमा बस्थेँ, उनले भनेको मान्थेँ, हरेक गर्थेँ। किनकि त्यो भएर म सानो बच्चादेखि नै गाउँघर छोडेर यस्तो टाढिनु पर्ने बाध्यता नि थियो। तिनीहरूको अनुहार हेर्न नपरोस्, हिजोको दिनमा मलाई थुक्नेहरूलाई म जोग्ने नै बनाउँछु भनेर त्यस्तो एक भोगेर आएको।
त्यो बाल दिमागमा नै त्यस्तो खालको भरिदिएपछि तपाईँलाई पनि ईर्ष्या खालको जस्तो हुन्छ नि, उहाँहरूमाथि जस म केही गरेर देखाउँछु भन्ने खालको ईर्ष्या चाहिँ थियो।
सबै अरू त्यहाँको भूगोलहरू, त्यहाँको वातावरणहरू सबै जुम्लालाई एकदमै गर्व लाग्छ, तर त्यहाँको समाजसँग फेरि कहिले भेट्न नपरोस् जस्तो लाग्छ मलाई। मेरो भने त्यो लाग्दै लाग्दैन क्या फिल। किन
जन्मभूमि भनेर माया चाहिँ हुन्छ, तर
जन्मभूमिको एकदमै धेरै माया छ, तर त्यो समाजमा म किन जन्मेको छु भनेर धेरै पछुतो चाहिँ लाग्छ। वा उनीहरूले जेसुकै सोचोस्, उनीहरूको ठाउँको कुरा हो, तर मलाई चाहिँ त्यस्तो छैन। किनकि तिनीहरू जब अहिले गर्ने व्यवहार र त्यतिखेर मलाई सबैको सहारा, सबैको सपोर्ट त्यतिखेर चाहिएको थियो नि त। जब म एक्लो महसुस हुन्थ्यो, जब म त्यो एक्लो फिल्डमा थिएँ, मलाई हरेक कुराको मेरो पनि, म पनि त बच्चा हो नि त, कतिको के मेरो बाबाले यस्तो ल्याइदिन्छ, मेरो आमाले यस्तो, हरेक त्यो खाएर त्यो हिँड्ने उमेरमा, किनकि म त कन्ट्रोल गरेर हिँड्थेँ नि। मेरो भाग्य निधारमा यो छ, मैले यो भोग्नुपर्छ, सहनुपर्छ भन्ने एउटा त्यो एउटा कठोर बनेर हिँड्थेँ नि।
बाबा आमा कस्तो हुनुहुन्थ्यो भन्ने त्यो कति पनि सम्झना नै छैन।
सानोदेखि यो फोटो समेत छैन। अब अहिले फोटो भएको भएले पनि अलिकति गेस अनुमान हुन्थ्यो, तर त्यो नि छैन। त्यो नभए त्यही पनि भगवान्सँग भन्छु कि यहाँदेखि पछाडि म जस्तो अरू कोही बच्चाहरू नजन्मियोस् कि, जसलाई धेरै रहर छ, इच्छा छ, कसैलाई छोरै जन्माउने भनेको कति धेरै रहर हुन्छ नि, तिनीहरूलाई दिनु भन्छु कि। स्त्री सडक छाप जस्तो भएर जन्म दिएर के पाउनु नि, दुनियाँको रमी त दुनियाँ हाँसिरहेको छ, आज मेरो पीडा देखेर दुनियाँले हँसाउने पात्र भएर जन्मिएको छु कि मैले किन गर्न सकेको छु।
आफूलाई एकदमै सम्झना आउँदा फोटो च्यापेर रुन्छु भन्दाखेरि फोटो पनि छैन बुवा आमाको।
त्यही त मेरो लागि चाहिँ फादर डे, मदर डे यस्तो आउँछ, त्यो दिनमा मैले कहिले फेसबुक खोलेर हेर्दैन, फेसबुक टिभीहरू केही पनि हेर्दैन त्यस्तो। त्यो मेरो लागि दसैँ तिहार चाड त्यस्तो त्यस्तो कुराहरू केही पनि नआइदिएले भन्छु कि म त्यो कुरामा कहिले महत्त्व पनि राख्दैन, जे छु म एकै नाच्छु कि।
आज तपाईँ जुन गायक भनेर चिनिनु भएको छ होइन, स्रष्टा एकदमै भनेर चिनिनु भएको छ, त्यो रहर चाहिँ यहाँलाई त्यो बाल्यकालदेखि नै थियो अथवा कसरी योसँग जोडिनु भयो?
बाल्यकाल पहिला स्कुल लेभलदेखि नै म नाच्ने गाउने चाहिँ गर्थेँ। अब स्कुलको हरेक शुक्रबारे कार्यक्रम, हरेक प्रतियोगितामा गर्दाखेरि म प्रथम द्वितीय जहिले हुन्थेँ। सबैजनासँग आस्था थियो केही बिर्खले गर्छ भन्ने कुरो चाहिँ धेरैजनाको त थियो न पनि, काम लाग्दैन, पागल नै बन्छ, यसको केही कुराको ढङ्ग छैन। आमा बाउको संस्कार पाएका केटाकेटीहरू त राम्रो हुन्न भनेपछि त यो त न के बोल्न ढङ्ग छ, न खान ढङ्ग छ, न लाउन ढङ्ग छ, न केही पाएको छ, न केही, त्यो तरिकाले हेर्नुहुन्थ्यो।
त्यति सानै उमेरदेखि पनि फेरि यहाँले एल्बम निकाल्नुभयो, गाउनुभयो होइन, त्यो चाहिँ कसरी सम्भव भयो र काठमाडौँको यात्रा कसरी तय गर्नुभयो?
त्यो जुम्लाकै एकजना दाई हुनुहुन्थ्यो हाम्रो सिजाकै, उहाँले यहाँसम्म ल्याइदिनु भयो। अनि पछि यहाँ मैले आएर काम गर्ने सुरुमा म क्याफेमा वेटर काम गरेँ। अनि त्यसपछि वेटर काम गरेपछि त्यहाँ सुरु सुरुमा त मलाई केही कामहरू आएको थिएन, कुक गर्नको लागि वेटर काम गरेँ। पछि भाँडा माझ्ने कामहरू गरेँ। त्यसपछि सिक्दा सिक्दै न सबै न कुकहरू काम सिकेँ, त्यस्तै गरेर चलाइरहेको थिएँ। अनि त्यसपछि सेक्युरिटी गार्डमा नै काम गरेँ। त्यसपछि म अलिकति बच्चा नै थिएँ, सानो सानो, अनि उभिएर खट्न सक्दैन थिएँ, त्यहाँबाट निकालिदिनु भयो। निकालेपछि मेरो अब अरू ठुलो काम गर्नको लागि त्यस्तो एजुकेसन थिएन, त्यस्तो नभएको कारणले गर्दा अनि केही समय फाइनेन्समा पैसा कलेक्सन गर्दै पनि हिँडेँ, त्यो कलेक्सन गर्दै हिँडेँ हिँडेँ। त्यसै गरेर पछि फाटाफुट्टा गीतहरू गरिरहेको थिएँ। मैले गीतहरू एक दुईवटा गीत बजारमा राम्रो भइसकेपछि गीततिर पनि काम गर्दै बाहिर पनि काम गरिरहेको थिएँ। बिचमा फेरि यस्तो भएर
कतिपय चाहिँ यो क्षेत्र
म नरुने भनेको
त्यो पहिलोचोटि जसले यहाँलाई काठमाडौँ ल्याउनु भयो नि, उहाँले चाहिँ ल्याएर छोडिदिने मात्रै काम गर्नुभयो अथवा उहाँबाट अरू सहयोग पनि पाउनुभयो?
उहाँबाट केही पाइनँ मैले, ल्याइदिनु मात्रै भयो। मैले आफै कमाएँ, कमाउँदै काम गर्दै गरेर निकालेँ एल्बममा।
एल्बम निकाल्ने सोच चाहिँ त्यो पहिल्यैदेखि थियो।
एकदमै सोच थियो, तर पहिला त असम्भव जस्तो पनि थियो, किनकि हरेक बाबुआमा काठमाडौँ आयो कि केटाकेटीका बाबुआमाले महिनाको खर्च पठाउँछन्, महिनाको हरेक पठाउँदैन पुग्दैन भने मेरो त झन् सम्भावना थिएन। खाना बस्नुको पनि टुङ्गो थिएन कि अहिले खाएपछि पुग्दैन थियो, पछि खाएपछि पुग्दैन थियो।
अब लाउने भन्ने कुरा धेरै परको कुरा हो, खानको लागि पनि मलाई एकदमै मुस्किल थियो नि त। सबैजनाले त अहिले हेर्छन् भिरको राम्रो भयो हिँडेको, पहिला गीत गाउन थालेपछि गयो भने ओहो यस्तो वास्तविक पीडा त उनीहरूलाई के थाहा।
कसरी जुटाउनु भएको थियो त्यो पहिलो एल्बम गर्नको लागि पैसा चाहिँ?
कामहरू टिप्स, वेटरमा काम गर्दा पनि टिप्सहरू दिएको, टिप्सहरू अनि सेलरीहरू त्यतिखेर 3-4 हजारदेखि लागेको काममा जम्मा गर्दै गर्दै खाँदै नखाँदै खाँदै नखाँदै मलाई सुरुमा त्यहीँको एउटा रुम दिनुभएको थियो। अनि त्यो गर्दै जोड्दा जोड्दै अब त्यो एउटा भूत चढिसकेपछि होइन, म यो काम गर्छु भन्ने जोस जाँगर भइसकेपछि हरेक कुराहरू अरू केही देखिँदैन रहेछ कि उसको अगाडि। म एउटा बच्चा मान्छे भएँ नि, तर यो चाहिँ थियो कि मैले गर्छु भनेको काम गर्नै पर्थ्यो कि, गर्थेँ पनि, ढिलो चाँडो होला होइन, टाइम लाग्ला, समय लाग्ला, तर गर्थेँ नै।
अनि जस्तो पहुँच चाहिन्छ नि त, जस्तो आफूले मात्रै गाएर पनि भएन होइन। अनि त्यो यहाँले पहिलो एल्बम कोसँग सहकार्य गर्नुभएको थियो?
पहिलो एल्बम हाम्रो आदरणीय अग्रज दिदी राधिका हमाल दिदीसँग, तर अडियो एकदम राम्रो भएको थियो त्यतिखेर। अडियोको जमानाहरू धेरै थियो होइन, सिआरबिटी पिआरबिटी अडियोहरू त्यतिखेर चाहिँ दिदीसँग गाएको, तर एकदम राम्रो भयो।
उहाँहरूलाई चाहिँ कसरी भेट्नुभयो? जस्तो हुन्छ नि म राधिका हमाललाई गाउन दिन्छु भन्ने खालको त्यो आयो अथवा कसैले सजेस्ट गरेको थियो?
एकजना दाइ थियो, अनि मलाई दाइ यस्तो यस्तो भन्दाखेरि हाम्रो पदम रोकायत दाइ, अनि उहाँले त्यो गर्दाखेरि अनि गीत त उहाँलाई सुट हुन्छ। अब मलाई त योसँग गाउन म त एउटा नर्मलसँग गाउन पाए खुसी भइहालेँ नि, म एक्लै गाउन पाए खुसी नै थिएँ। अनि पछि यस्तो गायिका फिमेल भोकल भर्सन हाल्दा पनि राम्रो हुन्छ है, तर भन्दाखेरि कसले मलाई त नाम थाहा थिएन त्यतिखेर राम्रोसँग। त्यस्तो अब मसँग एउटा सानो टिकटिके मोबाइल थियो होइन, त्यस्तो ठुलो मोबाइल आजभोलि जस्तो अब इन्टरनेटको जमाना भइले ए फलानु फलानु भन्दै त्यो थिएन त्यतिखेर, भाइरल साइरल भन्ने केही नै थिएन। अनि को अब सुनेको त होला, मैले नचिनेको त्यो नदेखेको। अनि भन्दाखेरि हुन्छ जे गर्दा हुन्छ राम्रो हुनु पऱ्यो भन्ने कुरो भयो। हुन त भगवान्ले पनि साथ दिएको भन्नुपर्छ, भगवान्ले पनि हेर्नु भएको फर्स्ट गीतमै एकदमै अडियोले एकदमै राम्रो बजार लगेको थियो त्यतिखेर।
कुन बोलको गीत थियो खास?
त्यतिखेर ब्युटी पार्लर भन्ने गीत थियो, ब्युटी पार्लरतिर गएर हो दुनियाँले आँखा लाउँछन् सबै तिम्रो पछि धाउँछन् तिमी नक्कली भएर हो भन्ने गीत थियो, एकदमै राम्रो भएको थियो।
पहिलो गीत नै राधिका दिदीसँग गाउनुभयो, राम्रो पनि भयो होइन।
हजुर।
अनि त्यसपछि पनि काम चाहिँ जस तपाईँले त्यति बेला सेक्युरिटी गार्डकै गरिराख्नु भएको थियो?
त्यतिखेर सुरुमा काम गर्दाखेरि म वेटरमा काम गर्थेँ, त्यही उमै गरेर आउँथेँ, क्याफेको वेटरमै।
अनि कहिलेबाट चाहिँ म होइन यो क्षेत्र मात्रै अँगाल्छु भनेर चाहिँ अरू काम छोडेर बस्नुभयो?
धेरै पछाडि हो, म त काम त गरिरहेको हुन्थेँ। मैले फेरि गीत सङ्गीत मात्रै भनेर अरू पनि काम गरिरहेको हुन्थेँ, मैले काम गरिरहेको हुन्थेँ। अब मैले कामै गर्न छोडेर थला परेकै हुने कि त्यही बाटो।
नत्र त्योभन्दा अगाडि अरू काम पनि गर्नुहुन्थ्यो, गीत सङ्गीत बाहेक अरू पनि?
ब्याक अब गीत सङ्गीत त कस्तो छ हजुरलाई थाहा नै छ हाम्रो होइन, कस्तो छ, एउटाले के नै पुग्छ र गरिरहेको हुन्थेँ।
त्यति बेला पनि जस्तो हुन्छ नि सुरुवाती नयाँ आएका फिल्डमा जस्तो पुरानाहरूले हेप्ने हो यसले नयाँ आयो भन्ने भएपछि जस्तो अहिले जस्तो सपोर्ट गर्ने थिएन, अहिले पनि सपोर्ट गरे जस्तो गर्ने हो, तर भित्रभित्रै खुट्टा तान्नेहरू त धेरै हुन्छन् होइन। तर पनि त्यति बेला चाहिँ के थियो?
त्यही हो मलाई अरूलाई अब सबैजना भन्छ नि त मेरो यो सपोर्ट यो मेरो लागि त त्यस्तो कोही छैन जस्तो लाग्छ, किनकि मैले त्यस्तो त्यो एकदमै मित्रता भनेर गोप्यता गरेर साथी पनि कसैलाई बनाइनँ। एक नम्बरमा मलाई के छ जिन्दगीमा कसैको भर लाग्दैन कि, कसैले मलाई केही देला म खाउँला, कसैले मलाई के गरला, कसै मेरो यो त्यो क्याटेगोरीमा म पर्दैन कि म मेरो लागि म मात्रै छु कि। मेरो जन्म दिने बाबुआमाले त 1-2 वर्षमै के बच्चा मेरो त के कस्तो गरेर छोडेर गयो भने अब अरूको त के भर, सबैजना भएपछि त म तेरो, किनकि मेरो त्यो सिचुएसन कन्डिसनमा त केही पनि थिएन।
तर पनि एक न एकजना हुन्छ नि जस्तो मनको कुरा खोल्ने, जस्तो स्कुले जीवनमै भयो साथीहरू कोही न कोही, जस्तो समाजकै व्यक्तिले पनि धेरैले वचन लगाइरहँदा एउटा कोही त हुन्छ नि मनको कुरा बुझिदिने, यहाँको कोही नै भएन साथी सङ्गीमा पनि?
मैले कसैसँग त्यस्तरी खोल्दा भने मेरो त्यस्तो एकदमै बेस्ट फ्रेन्ड भन्ने पनि छैन, एकदमै त्यस्तो क्लोज फ्रेन्ड म सबै कुरा मेनको आज मलाई भारी भयो म यससँग पोख्छु यससँग म भयो भने त्यस्तो गर्दैन कि, छैन पनि भन्नुपर्छ। सबैजना हेलो हाईको लागि त धेरैजना छन्, साथी नै नहुने होइन, बट त्यो बेस्ट हृदयदेखि नै म यससँग सबै कुरा पोख्छु, यससँग सेयर गर्छु, त्यो चाहिँ।
एसएलसी तपाईँले कहाँ काठमाडौँ नै आएर अनि गर्नुभयो?
होइन, म त्यही जुम्ला नै दिएको।
जुम्ला नै दिनुभयो। कति वर्षको हुँदा दिनुभएको थियो?
म त ठ्याक्कै याद नै छैन।
याद नै छैन है, किनकि जस्तो 11 वर्ष हुँदा नै आएँ भन्नुहुन्छ, अनि त्यो हुनाले फेरि काठमाडौँबाटै एसएलसी गर्नुभयो कि?
नै मैले पहिला एल्बम निकालेरै गएको हो नि त, निकालेर हजुर।
ए फेरि फर्किनु भएको थियो। ठ्याक्कै जुम्ला नगएको चाहिँ अहिले कति वर्ष भयो?
जुम्ला म मेला मौसममा त गइरहेको हुन्छु बेला बेला, त्यस्तै यो अस्ति पनि भर्खरै गएर आयो नि त, वैशाखमा नि गएर आएको। त्यस्तो धेरै चाहिँ गएर हुन्छु, आइरहेको हुन्छ।
मेला महोत्सवमा चाहिँ सम्झिनुहुन्थ्यो फेरि?
मेला महोत्सवमा नि फेरि त्यहाँको मान्छेहरू त्यस्तै हो, सबैजनाले आफ्नो आफ्नोले तान्ने हो। मेरो त न लिङ्क छ, न पाउँछ, न पावर छ, न कोही छ, अब मलाई सपोर्ट छैन। त्यस कारणले अब कोही एकजना चिनेकोले सपोर्ट बोलायो भने बोलायो, नत्र अरू जस्तो गरेर म जान्न। पर त्यहाँको अब जुम्लाको प्रोग्राममा जुम्लाको सबैले सम्झिनुहुन्छ, तर बट मलाई कहिले त्यो हेर्नुहुन्न कि। र मैले जति त्यो मैले आफै चाहिँ रिक्वेस्ट गर्दैन, मलाई प्रोग्राममा बोलाउनु पऱ्यो म आउँछु, मलाई त्यसको मतलबै हुँदैन होइन। एक म जताततै पनि अहिले सबैजना कलाकार त्यही हो नि, एउटा गीत गाएकै हुन् दाइ मलाई प्रोग्राममा लिनु न, बरु मलाई पैसै दिनु पर्दैन, बरु मलाई यस्तो लगिदिए मात्रै हुन्छ, त्यो धेरै छ नि त। बट मलाई त्यस्तो चाहिँ लागेन, मैले कसैसँग रिक्वेस्ट पनि त्यस्तो चाहिँ गर्दैन। ठिक छ, गीत गाउन दिनेहरूले पनि अब कसैले दिन्छ भने हो कि दिँदैन भने नि प्लिज मलाई गीतै गाउन दिनु पऱ्यो, अर्को गर्नु पऱ्यो। मैले सक्दासम्म त आफैले एल्बम गरेँ हो नि त, सक्दासम्म आफै कमाउने, आफूले होइन मैले गर्नुपर्छ म गर्छु नै भन्ने आफै गरेँ, अरूसँग सक्दैन त्यस्तो भन्न नै सक्दैन कि।
अरूभन्दा अलिक फरक जस्तो यहाँ होइन, जस्तो लोकगीत क्षेत्रमा लाग्नुभएका हरेक व्यक्ति चाहिँ दोहोरी साँझसँग जोडिनु भएको हुन्छ होइन, तर यहाँ चाहिँ दोहोरी साँझसँग पनि जोडिनु भएन।
हजुर हजुर। म जोडिनँ। किन?
लाइभ दोहोरी गाउँछु भन्ने त्यस्तो चाहिँ थिएन।
म गाएको पनि छैन र गाउँदैन पनि होला।
किन लाइभ दोहोरी चाहिँ किन नगाउने?
यस्तो नभन्नु दिनु होला प्लिज, यो कुरा पछि छलफल गरौँ न हामी। म गाउँदैन पनि होला, यहाँभन्दा अगाडि पनि गाएको छैन र लाइभ गाउँदा पनि गाउँदैन
लेख्ने र अफिसियल गीतहरू निकाल्ने।
म। जति सक्दो अफिसियल।
यो 271 भन्दा बढी गीत लेखिरहँदा गाइरहँदा नि यहाँलाई सबभन्दा बढी आफैले गरेको सिर्जना होइन, तर सबै मनपर्छ होइन, तर सबभन्दा बढी यादमा आइरहने छोइरहने चाहिँ कुन हो?
हजुर। अब यस्तो हजुरले त्यो एन्सर पनि हजुरले दिइहाल्नुभयो त्यसको लागि। अब आफ्नो सन्तान आफ्नो छोरा होइन, जे जस्तो भयो भने लाङ्गडो भयो नि होइन, दृष्टिविहीन भयो भने सबै आफूको सबैको माया त बराबरै लाग्छ। आफूले गरेको सिर्जना, आफूले गरेको काम, आफूले गरेको सबै राम्रो लाग्छ। बट दर्शकलाई कसले अब अरूले नरुचाए नि आफूले गाएको त यति सबै बराबरै लाग्छ कि मिठो चाहिँ, तर दर्शकले चाहिँ हाम्रो दर्शक श्रोतालाई चाहिँ कुन मनपर्छ, कुनलाई रुचाउँछन् भन्ने कुरो दर्शकले एकदम धेरै रुचाएको भनेकै मन्जरीलाई धेरै रुचाइदिनु भयो पछाडि। अनि त्यसपछि पनि हाम्रो विष्णु माझी दिदीले मैले गाएको सुरुका गीतहरू रुचाइदिनु भयो धेरै। अनि हाम्रो शान्ति दिदीले मैले गाएको एउटा काठको बाकस भन्ने गीत थियो, त्यो पनि राम्रो रुचाइदिनु भयो। ज्योति दिदीले मैले गाएको बारुली कम्मर राम्रो रुचाइदिनु भयो। अस्ति भर्खरै प्रविशा अधिकारी दिदी मैले गाएको उनी त मेरै हुने हाले हुनुहुने हाम्रो एकदमै होइन सम्मानीय व्यक्तित्व, मेरो एकदमै प्यारो दिदी दिपाश्री निरौला दिदीले लगायत, दिपाश्री निरौला दिदी लगायत छक्का पन्जाको सबै टिमले गरिदिनु भएको त्यो गीत पनि एकदमै राम्रो भयो। हाम्रो समीक्षा दिदीसँग गाएको गीतहरू पनि राम्रो भयो। सबैजना पछिल्लो समयमा चाहिँ सबै गीतको माया सबैजनाबाट पाइरहेको छु।
धेरै अग्रज कलाकारहरूसँग एकदमै नजिक हुनुहुन्छ होइन, जस्तो अहिले उहाँले एकदमै हुन्छ नि सुरुवाती दिनमा पनि यस्तै साथ सपोर्ट पाउनुहुन्छ, जुन बेला तपाईँ यो क्षेत्रमा लागिराख्नु भएको थियो नि त्यो बेला पनि?
मैले भने नि मलाई गीत सङ्गीतको कुनै कुराको लागि तेरो लागि म छु भन्ने मान्छे थिएन कि, र म त्यसरी देखाउँदा पनि देखाइनँ, हिँडिनँ पनि। मलाई भित्र यति धेरै मेरो मन भारी भयो, म रातभरि न रोएर सिरानी भिजेर हुन्थ्यो, तर बाहिर हिँड्दाखेरि छल्ल मुख धोएर होइन बाहिर यसरी हिँड्दाखेरि केही नभए जस्तो देखिन्छु कि म हिँड्दाखेरि हाँसिदिन्छु मसँग होइन, जे जस्तो भयो भने म त अब कस्तो छु, दाँत देखाउन सबैसँग छोड्दैन। त्यस कारणले मान्छेको अगाडि चाहिँ एहे यसलाई के टेन्सन छ र के पीडा छ र ठिक छ भने जस्तो भएर हिँड्छु। वास्तविक पीडा त मलाई थाहा छ नि, छटपटाइ के हो, दुःख के हो, सुख के हो, पीडा के हो, जसले भोग्छ त्यसलाई मात्र त्यसको महत्त्व थाहा हुन्छ, अरूलाई थाहा हुँदैन नि त। जुन हजुरले भोग्नु नै भएको छैन भने मैले जति कुरा गरेँ नि त्यो एउटा कुरामै मात्रै सीमित हो कि, त्यसको पीडा दुःख त्यसको परिभाषा नै थाहा हुन्न नि त।
जस्तो लत नै हो नि त गीत सङ्गीत भनेको त यहाँको त होइन, त्यो भएर नै यति धेरै सिर्जना भए।
हजुर।
अहिले पनि त जस्तो हुन्छ नि यतिकै बसिरहँदा ओहो गीतहरू रच्छु भन्ने खालको त्यो आउँछ कि आउँदैन, अथवा त्यो रच्ने गर्नुहुन्छ कि गर्नुहुन्न अहिले चाहिँ?
अब यो कस्तो हुन्छ भनेपछि आफू मर्ने बेलासम्म पनि गरेँ कि आफ्नो टेन्सन हुँदैन कि मेरो आफ्नो सन्तानको टेन्सन हुन्छ। ऊ म यस्तो हुन लागेँ उसलाई के होला भन्ने टेन्सन हुन्छ नि त। त्यस्तै यो पनि त्यस्तै हो कि म जस्तो बेडमा छटपटिँदा पनि ओहो मैले सबैजनाको एउटा अहिले त झन् त्यत्रो सोसल मिडियामा आउँदाखेरि म पनि सन्चो भएको भए कति बिजी हुन्थेँ, कति गर्न पाउँथेँ, यो सिर्जना गर्न पाएको भए, यसो जोडिन पाएको भए, त्यो त अफकोर्स होला लाग्छ नि। तर सिचुएसन पो यस्तो छ नि।
समय परिस्थिति सबैलाई बुझ्नु पर्यो।
जुन बेला जस्तो पछिल्लो समय, यो पछिल्लो 7-8 महिनादेखि चाहिँ यहाँ एकदमै मिडियामा छाउनु भयो होइन, यहाँको एउटा स्वास्थ्य स्थितिका कुराहरू बाहिर आए, सहयोग गर्ने कुराहरू बाहिर आए होइन।
हजुर हजुर।
त्योभन्दा अगाडि त्यति बेला चाहिँ यहाँ मिडियामा खासै आउनुहुन्थेन। यहाँको नाम जस्तो गीत गाउनेलाई बढी चिनिन्थ्यो होइन, यहाँको नाम गीतमा आउँथ्यो, तर गाउनेलाई मान्छेले याद गर्ने भएर दर्शकहरूले चाहिँ को रहेछ त बिर्ख भन्ने खालको पनि थियो कि होइन। अहिले त पछिल्लो समय चिन्नु भएको छ होइन, त्यति बेला चाहिँ किन मिडियामा आउनुहुन्थेन?
सोसल मिडियादेखि अलिकति टाढा नै हुन्थेँ म।
किन?
मैले गाएको हजारौँ गीतमा कतिवटा गीत छ होइन, सबैमा इन्टरभ्यूहरू नदिने, अनि सबै गीतमा म लिपसिङमै नदेखिने। अहिलेका गायक गायिकाहरू त एउटा गीत गाएका हुन्छन्, कति धेरै हुन्छ नि त, पब्लिसिटी हुन्छ नि त, यस्तो मेरो यस्तो म त गायक हुँ, अब एउटा टिकटकमा सानो भिडियो बनाएर आएको, ओह म त चर्चित मोडेल हुँ, म त त्यस्तो भन्छन्, म त ओहो एउटा गीत गाएको भन्छन् बजारभरि यो छ। उनीहरूको एटिट्युड हेर्नु, अझ एक्सप्रेस हेर्नु, उहाँले आफूभन्दा अग्रसँग गर्ने रियाक्टहरू हेर्नु, कतिको धेरै कुराको डिफ्रेन्स छ नि त। तर त्यो ममा हुन त म हिजोको दिनमा त्यो जिरो लेभलदेखि आएर पनि होला कि मलाई त्यो केही कुराको महानता भन्ने छैन कि ममा। म सबैसँग त्यस्तै हो, बच्चासँग पनि त्यस्तै हो, ठुलोसँग पनि त्यस्तै हो, मिल्नु चाहिँ सबैसँग, केटा केटी, आमा बुवा, अङ्कल आन्टी जो भए पनि मेरो फेरि एउटै हुन्छ कि कुरा, लेभल एउटै हुन्छ, त्यो डिफ्रेन्स चाहिँ हुँदैन कुनै कुरा। ओ उहाँसँग यति बोल्नुपर्छ है, उहाँसँग यस्तो कुरा गर्नु, त्यो चाहिँ म फरक आफै छुट्याउन सक्दैन कि खोइ हृदयबाट त्यही आउँछ कि।
हामी अफलाइनमै कुरा गर्दा पनि यहाँले भन्नुभएको थियो होइन, अझै पनि धेरै इच्छा आकाङ्क्षाहरू छन्, यो गर्छु त्यो गर्छु भन्ने होइन। अझ तपाईँलाई यो जुन खालको रोग पत्ता नलागिसक्दा त झन् यहाँका उद्देश्यहरू लक्ष्यहरू त धेरै थियो होला नि, के के लक्ष्य चाहिँ अझ बढी राख्नु भएको थियो यहाँले?
हजुर। अब लक्ष्यहरू त त्यो भनेर जब जुन कुरा मैले गर्न पाउँछु पाउँदैन, सक्छु सक्दैन, त्यो कुरा
पहिला जस्तो बिरामी नहुनु, थाहा नहुनु अगाडिका लक्ष्यहरूको कुरा गरेको मैले।
लक्ष्यहरू अब त्यही हो, काममा एकदमै फोकस गर्छौँ, काम गरेर काम गर्नकै लागि यहाँ बसेकै हो होइन, काम गर्ने लागि आएको। अब यो बाहेक अरू के नै छ र अहिले छैन, यही भनेर त यहाँ बस्या हो नि त। गर्ने अघि बढ्ने त एकदमै धेरै धोको, अब के गर्नु परिस्थिति समय। मैले अहिले गीतै स्टुडियोमा नगएकै भइसक्यो 2 वर्ष, थला परेको 2 वर्ष भइसक्यो। 2 वर्षसम्म त मैले के न के त गर्थेँ होला, सबै मनको धोको मनमै राखेर बस्नु परेको छ।
तर पनि कति धेरैजना हुनुहुन्छ नि त हजुर जस्तै बिरामी होइन, तर उहाँहरू हरेस खानुहुन्छ। तर पनि यहाँ त अझै जोस हुन्छ नि, यहाँको हिम्मत देख्दाखेरि म आफै दङ्ग परेँ कि यहाँसँगको कुराकानी पनि। जस्तो केही महिना अगाडि मात्रै पनि यहाँको एउटा गीत आएको थियो होइन, आयु छोटो छ, ठ्याक्कै यहाँलाई त्यो हुन्छ नि, उहाँ तपाईँलाई नै सम्झेर लेखिदिएको जस्तो लाग्ने कि त्यो गीत होइन, खास के थियो त्यो सुनौँ न।
हाम्रो धेरैजना दर्शक श्रोताहरू एकदम रुनु भएको छ कि लगभग जताततै पनि सबको मेरो फेसबुकमा हेर्न नि नसक्ने त्यस्तो आएको थियो कि म्यासेजहरू। मैले अहिलेसम्म पनि सबैजनालाई म किनकि यहीँबाट माफी चाहन्छु, किनकि उहाँहरू सबैजना एकदमै धेरै आएको छ होइन। त्यो म्यासेजहरू मैले सबैको रिप्लाई दिन सकेको छैन, सबैको हेर्ने अवस्था नभएर अलिकति मेरो सिचुएसन पनि त्यस्तै भएर मैले हेर्न सकेको छैन। बिस्तारै बिस्तारै सबैजनाको रिप्लाई चाहिँ दिन्छु। एकदमै धेरै रुनु भएको छ कि त्यहाँबाट कि तपाईँ बाँचेकै हेर्न चाहन्छु, अनि त्यहाँबाट अलिकति मलाई ऊर्जा पनि थपियो कि हो मेरो लागि यत्रो मान्छे छैन होइन, यत्रो पब्लिसिटी रहेछ, यतिजना रोएर भन्नुहुन्छ, बरु मेरो आयु पनि हजुरलाई दिन चाहन्छु, हजुर हजार वर्ष बाँच्नु भन्छ, तपाईँले लाग्ने रोग मलाई किन लागेन भन्नुहुन्छ। तपाईँ भेट्नु त कति आउँछ कि अब मलाई देख्नुभन्दा अगाडि उहाँहरू रुनुहुन्छ कि त्यो माया त्यो हौसला होइन, त्यसले गर्दा मलाई पनि लाग्यो कि म स्ट्रङ हुनुपर्छ। अब यदि मेरो निधारमा मर्नै लेखेको छ भने ठिकै छ त, भोलि अब आखिर हामी जन्मेकै मर्नको लागि हो होइन, ढिलो चाँडो मात्रै हो, किन मेरो अगाडि लेखेको त्यति नै फरक हो, आखिर म भोलि मर्नै पर्छ होइन, बाँचुन्जेलसम्म म खुसी हुनुपर्छ, लाउनुपर्छ, खानुपर्छ, सबैसँग मैले उहाँलाई नै मन बुझाउनुपर्छ। म अब त्यस्तो हुनु हुँदैन है, म नै कमजोर भएँ भनेपछि अलिकति मेरो यत्रो शुभचिन्तक, यत्रो दर्शक श्रोताहरू, यतिजनाको मायाहरू, मैले यिनीहरूको मन रुवाएको, यिनीहरू म त अलरेडी दुखी नै छु, अलरेडी मेरो आँखाबाट जहिले नै आँसु झर्छ, तर उनीहरूको आँखाबाट आँसु नझारौँ भनेर अहिले म खुसी हुन्छु, ह्याप्पी भएर हिँड्छु।
त्यो चाहिँ यहाँकै लागि लेखिदिनु भएको थियो त्यो गीत अथवा के थियो?
हजुर त्यस्तै थियो कि बेला बेला बेहोस हुन्छु चक्करले त, मर्ने मिति तोकिदियो डाक्टरले त, आयु छोटो रहेछ मेरो त, कर्मै खोटो रहेछ मेरो त, मेरै लागि भन्नाले म आफै सुरुमा मैले आफै नै हेर्न सकेको थिइनँ।
त्यो आफैले भोगेको कुरा थियो नि त होइन? यहाँलाई त जस्तो
मैले हेरिनँ केही समय, हेर्दाखेरि म सक्दैन कि त्यो हेर्न।
भनेपछि पुरै आफ्नो भिडियो पनि हेर्नु भएको छैन?
पछि पछि हेर्ने, अगाडि चाहिँ सकिनँ त्यस्तो।
आफैलाई डक्टरले भनेकै सम्झना आउँथ्यो होला होइन? जस्तो त्यो सुटिङ गरिरहँदा पनि के निकै गाह्रो भएको थियो होला नि त सुटिङ जस्तो।
हजुर, दाईहरूले एकदमै त्यस गराएर मेरो सिचुएसन त्यस्तो चाहिँ एकदमै टिमहरू नै राम्रो थियो। दाईहरूले एकदमै रेस्ट गरेर फेरि मलाई हाम्रो करण जोशी दाई अनि त्यहाँबाट हाम्रो विनोद दाईहरू सबैजनाले एकदमै त्यो गरेर लानु भएको छ।
साँच्चै नै नि होइन, डक्टरले यहाँलाई त्यो खबर जस्तो ब्लड क्यान्सर भनेर सुनाउँदाखेरि कतिपयको चाहिँ हामीले पनि जस्तो फिल्महरूमा पनि देखिरहेको हुन्छौँ होइन, अनि देखिरहेको हुन्छौँ जस्तो बिरामीलाई चाहिँ नसुनाइदिने अनि आफन्तलाई बरु भनिदिने त्यो खालको हुन्छ नि, यहाँलाई चाहिँ डाइरेक्ट डक्टरले सुनाउनु भएको थियो कि?
मेरो अरू थिएन नि त, अरू थिएन। मैले मेरो कुरुवा मान्छे नै अर्कै थियो नि त बिचरा त्यहीँकी दिदी। अझ त हामीलाई सुरुमा कुरुवा बसाल्दाखेरि नाता प्रमाणितहरू खोजिरहेको थियो, के नाता पर्ने के हो होइन के छ त्यो खोजिरहेको थियो। मेरो सबै न सत्य तथ्य बताइसकेपछि उहाँलाई राखेर यस्तो भन्दाखेरि बाबु नडराऊ है, यस्तो भयो यस्तो आयो भनेपछि अब मेरो त मैले हेर्नु पऱ्यो नि त अब, किनकि त्यो मात्रै नभएर अब मेरो मलाई नसुनाउने भोलि अनि को छ र? ल मलाई थाहा नदिएर मलाई भित्रभित्र त्यहाँ उपचार गरेर मलाई हस्पिटल लिने उपचार गराउने मान्छे छ त? छैन नि त। कि त्यो हुनु पऱ्यो। घर फ्यामिली राम्रो, हरेक सब सपोर्ट, मलाई थाहै नदिकन मेडिसिन मात्रै दिए म अलिकति कन्फ्युज हुन सक्थेँ। मलाई भन्नु त एकछिनले जरुरी नै थियो नि त त्यहाँ, त्यस कारणले पनि भयो। पछि 7-8 महिनासम्म त म सायद यसरी बोल्न पाउँछु जस्तो लाग्दैन थियो है। मेरो आज कतिखेर राति पनि सुतेको सुतै हुन्छु होला भोलि जस्तो लाग्थ्यो कि निदाउँदाखेरि पनि म भोलि उज्यालो हुन्छु हुँदैन त्यस्तो लाग्थ्यो। अहिले अलिकति
कुनै समय आत्महत्याको प्रयास पनि गर्नुभयो?
कुनै समय भन्नुभन्दा नि अब अहिले 1 वर्ष पुग्छ, दसैँ फुलपातीमा मैले विष सेवन गरेको थिएँ। भोलि जति फुलपाती थियो आज जति मैले सेवन गरेको थिएँ। सेवन गरेर पनि म 3-4 दिन आइसियुमा बसेर नै सफल भएँ।
लेखेको टर्दैन, भगवान्ले पनि हुन्छ नि होइन, आफूले चाहेको बेलामा जान पाइँदैन, जस मृत्यु पनि आफूले आफ्नो हातमा छैन भनेको त्यसै होइन रहेछ होइन?
के भनौँ अब, अन्त मेरो निधारमा ती बाहेक अरू के नै लेखेको छ र? सुख पाउने भाग्य, सुख पाउने कर्म, सुख पाउने जिन्दगी भएको भएदेखि 2-3 वर्षको उमेरमा आमा बुवा नै गुमाइँदैन थियो होला, त्यो नभए पनि अरू कोही हुन्थ्यो होला।
त्यति बेला कसले बचाउनु भयो? जस्तो विष नै सेवन गरिसकेपछि हुन्छ नि।
त्यसको कथा पनि एकदमै धेरै लामो छ। त्यहाँ एकजना त म त्यतिखेर होटेलमा खाएको मैले, पछि थाहा भएर पुलिसहरू त्यो दाइले नै डाक्टर बिर्ख बिर्ख भनेपछि म नसुनेपछि यस्तो एउटा सिसाको झ्यालमा एउटा सिसा मात्र थियो, बट त्यो देखिन्थ्यो कि त्यसमा पर्दा थिएन। अनि मेरो यहाँ सुरुमा मैले एउटा भेटको मात्रै हुन्छ नि त, अब खेतमा हाल्ने दबाई तेल जस्तो हुन्थ्यो। अनि जब मैले खास ख्यालटट्टामै खाएँ भनौँ कि के गरौँ होइन, यस्तो पनि हुन्छ कि दिदी, एउटा कुरो कस्तो हुन्छ भनेपछि हामी अहिले देख्छौँ नि त, के लाम्ला के खाम्ला के गरौँला कस्तो गरौँला सबै सम्झिने भने कि ह्याप्पी मोडमा आफू बाँच्नेसम्म मात्रै हो कि संसारका सबैवटा ढोका हुन्छ नि, सबै ढोका बन्द भयो भने कुनै अप्सन नै देखिँदैन कि म बाँच्छु, मैले यो काम नगर्नु गर्नुहुन्न, म यस्तो गर्छु, त्यो कति एक मिनट पनि पछाडि हट्न मन लाग्दैन कि जब उज्यालो संसार नै हाम्रो आँखाले अँध्यारो देख्न थाल्यो भनेपछि ओहो मैले गरेको काम म के गर्ला के गर्ला, मलाई अरूले के भन्ला के भन्ने भने केही पनि देखिँदैन कि सर्टकटको त्यतिले नै हुँदो रहेछ कि।
अहिले चाहिँ पश्चाताप लाग्छ कि लाग्दैन, मैले त्यति बेला किन खाएँ होला भन्ने खालको लाग्छ कि लाग्दैन?
लाग्छ पनि लाग्दैन पनि दुइटै दिदी। किन बाँच्यौँ भन्ने पनि लाग्छ, किनकि अलिकति त गाह्रो हुन्थ्यो, खाँदा खाँदै चटपटिएर अलि गाह्रो भयो भने त्यतिखेरै मरेको भए भने आनन्द हुन्थ्यो नि त, यत्रो त हुँदैन थियो। अब अहिले मेरो अलि आन्द्रामा पनि असर गर्यो, सबै गरेर किन गरेको हुन्छ, दुइटै हुन्छ। त्यो माहौल त्यो सिचुएसन त्यस्तो थियो कि म बाँच्नुपर्छ म बस्नुपर्छ भन्ने थिएन नि त। थला परेको 2 वर्ष भइसक्यो, त्यत्रो डिप्रेसन गएको थियो, एकजना के भयो भन्ने मान्छे नभेटिँदा, कस्तो छ भन्ने नहुँदा, हजुरलाई अघि मैले फोटो देखाएँ नि कतिसम्म पुगिसकेको थिएँ, यो जोड्ने हड्डी मात्र देखिन्थ्यो, यो मासु मात्र देखिन्थ्यो, नाकको डाँडी मात्र देखिन्थ्यो, यो सबैहरू सुकिसकेको थियो, लगभग आधी मरेको मडा जस्तै भइसकेको थियो नि त। त्यो अवस्थामा हेर्दाखेरि त्यो सिचुएसनमा एउटा कन्ट्रोल गर्ने मान्छे नहुँदाखेरि, कसैको आश्वासन कसैको होइन एउटा हौसला त्यो नपाउँदाखेरि कस्तो हुन्छ त्यो। एक्ज्याक्टली मेरो त्यो यस्तो पनि हो, मेरो ठाउँमा जो भयो भने सबैजना त्यो गर्थे पनि होला कि, भन्नुहुन्छ धेरैजनाले अहिले तिमी त स्ट्रङ हो यार, तिमी त एकदमै स्ट्रङ मान्नुपर्छ, तिम्रो ठाउँमा कोही भएको भए त काठमाडौँमा नै गीत सङ्गीतमा यति अगाडि बढ्दैन थियो होला, भिख मागेर नै खान्थ्यो होला, तर त्यो मा त छैनौ नि यार, यो बुझ भन्नुहुन्छ। तर कसरी यहाँ छु के छु त्यो त मलाई थाहा नि त।
तर अहिले त पाइलै पछि हौसला दिने मान्छेहरू हुनुहुन्छ।
अहिले चाहिँ सबैजना हुनुहुन्छ, सबैजनाको साथ सपोर्ट। त्यही त अहिले अब अलिकति ऊर्जाहरू थपिनुपर्ने कारण हौसलाहरू सबैजनाको त्यो म अहिले चाहिँ लाग्छ कि मलाई, म अझै पनि कति धेरै कन्ट्रोल गरेको थिएँ कि म दिदीले यस्तो क्वेसनहरू नसोधेको भए मलाई अलिकति गाह्रो हुन्छ, फेरि म हार्ड हुन्छु, फेरि त्यस्तो हुन्छ भन्ने भइरहेको थियो। अन्त अब त्यस्तो कुरोमा फेरि कन्ट्रोल गर्नै सक्दैन कि।
कति धेरै सपोर्ट गर्ने व्यक्तिहरू हुनुहुन्छ, अग्रज दाइ दिदीहरू होइन, यहाँलाई धेरै दाइ दिदीहरू नै मात्रै भनिराख्नु भएको छ यहाँले होइन, जस्तो। तर एकजना म नाम एकजना त यहाँले आफैले भनिसक्नुभयो होइन, एकजना सञ्चिता साई दिदी, उहाँसँग यहाँको राम्रा कुरा पनि आए, नराम्रा कुरा पनि आए। यहाँको नजरमा चाहिँ सञ्चिताजीसँग चाहिँ कसरी यहाँ जोडिनु भयो र साँच्चै नै उहाँले तपाईँलाई गरेको त्यो केयर, माया, त्यो देखावटी हो भन्छन् धेरैले, खास के हो?
खास चाहिँ दिदी त्यही त अब भन्नेलाई त अब जे पनि भन्न सकियो नि त। अब दिदीलाई खास म दिदी भन्दा नि मेरो गार्जन भनेर चिन्छु है, आमा बुवा सब थोक नै हो। किनकि त्यो दिदीले मात्रै गर्ने नगरेर उहाँले मेरो लगभग मलाई एक्लो फिल नै गराउनु भएको छैन नि, मलाई परिवारको महसुस गर्न दिनुभएको, कमी कमजोरी गराउनु भएको छैन नि। यसैले म भन्छु उहाँलाई दाइ दिदी सबै हो कि। र रियली कुरो हो दिदी यो होइन, बट त्यस्तो केटीहरू त यो उमा चाहिँ सायद जन्मिँदैन पनि होला नै, त्यति धेरै मानवता चाहिँ जुन सुरुमा मैले दिदीलाई कस्तो एटिट्युड जस्तो लाग्थ्यो कि वा यस्तो हुनुहुन्छ, म राम्रोसँग बोल्दै, हामी साथी भएको 4-5 वर्ष अगाडि होइन, तर हामी बोलेकै थिएनौँ, भेटै नभएको।
कसरी भेट भएको थियो पहिलो भेट चाहिँ?
म उताबाट जब मलाई त्यो थाहा भइसक्यो, सबैजनाले मेरो पोस्ट गरिसकेपछि मलाई म चितवन थिएँ, मलाई मेसेज गर्नुभयो, बाबु के छ खबर भनेर, कहिले नबोल्ने मान्छे कि दिदी यस्तो यस्तो म हस्पिटलमा छु, बेलुका बोल्छु है भने, हुन्छ बाबु तिमी फ्रेसअप भइहाल्यो मेसेज गर भनेर भन्नुभयो। अनि बेलुका मैले मेसेज गरेँ, यस्तो यस्तो कुरा के भने, अनि मैले त्यो रिपोर्टहरू दिदीलाई पठाइदिएँ कि। अनि यस्तो यस्तो भनेपछि ठिक छ टेन्सन नलिऊ, तिमी काठमाडौँ आयो भने मलाई फोन गर ल, म भेट्न आउँछु, त्यति नै हो कि। अनि म आइसकेपछि आउनुभयो कि, आएपछि अनि मभन्दा धेरै दिदी रुनुभयो कि त्यो मेरो सिचुएसन, म बेडमा सुतेको, बेडबाट ब्लडको धारा वासरुममै पुग्थ्यो त्यतिखेर। त्यो दिनमा फेरि हाम्रो लोकदोहोरी प्रतिष्ठानको रिता दिदीहरू सबैजना दाईहरू आउनुभएको थियो। त्यो मेरो ब्लडको धारा यहाँ पुगेको देख्दा मेरो अवस्था म सुनेर त्यो हुँदाखेरि कन्ट्रोलै गर्नु भएन दिदीले, होइन म साथ दिन्छु, रगतको नाता नभए पनि केही नभए पनि जे कुराको कमी कमजोरी हुन्छ म गर्छु भन्नुभयो। अनि भोलि नै पैसा चाहियो मैले पुगेन भने मेरो आइफोन बेच्छु भन्नुभयो कि दिदीले। त्यतिसम्म चाहिँ मेरो आइफोन बेचेर भए पनि म चाहिँ रगतको नाता नै मलाई ऊ छैन, भाइ हो, मैले मनको नाताबाट भाइ मानेको छु, म गर्छु भनेर त्यही दिनबाट सबैसँग हार गुहार गरेर सबैसँग मेरो सबै गरेर म बचाउँछु, बचाउनु पर्छ भनेर आज म यतिसम्म स्ट्रङ हुनु, यहाँसम्म पुग्नुमा दिदीको धेरै ठुलो हात छ। सायद म मर्दाखेरि पनि उहाँलाई त्यो क्षण नै छैन कि।
यति पवित्र नातामा पनि मान्छेले किन शङ्का गरिदिए?
धेरैजनाले अब यस्तो दिदी हजुरकै मेरै कुरा गरौँ, हामी दिदी भाइ हो, हामीले काम एक दुईवटा काम सकाएर सँगै जाँदा त भन्छन्, आमा छोरा त सँगै हिँड्दा अहिले बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेर भन्छन् भने उनीहरू ठिकै छ भन्न दिनु, किनकि उहाँलाई त्यही बोलेर खुसी हुनुहुन्छ भने आफू जस्तो अरूलाई त्यस्तो देख्ने हो। हामीलाई त केही प्रब्लम हुँदैन नि त हाम्रो, किनकि मन कस्तो छ, सम्बन्ध के हो हामीलाई थाहा नि भन्नेले जेसुकै भन्ला नि त, सक्दैन पनि, मलाई केही लाग्दैन। त्यस कारण दिदीले पनि धेरै हौसला दिनुहुन्छ। दिदी यस्तो यस्तो कुरा गर्दा ए तिमी अहिले अलिकति ठुलो भएको छैनौ कि बच्चा नै छौ, छोडिदेऊ न त्यस्ता कुराहरू, पन्छाउँदै हिँड्नुपर्छ, त्यस्तो कुरामा नोटिस गर्दै हिँड्ने, तिमीलाई दुनियाँको कमेन्ट पढ्ने, दुनियाँको त्यो गर्ने किन पर्यो, तिमी आफ्नो मेडिसिन फलो गर, आफ्नो डक्टरलाई फलो गर, आफ्नो एउटा स्वास्थ्यलाई गर, आफूलाई कसरी सहज हुने हो होइन, आफू कसरी फ्रेस भइन्छ त्यो कुरातिर जाउँ न। दुनियाँले के भन्यो, मलाई जे भन्यो तिमीलाई के चासो, चुप लाएर बस भन्न देऊ न। मलाई नराम्रो तरिकाले गाली गरेँ, सञ्जिताले बिर्खलाई युज गरेर पैसा खायो भन्छन् नि त्यही जुम्लाको मान्छेहरू के छे छे, जुम्लालाई म कति धेरै गर्व गर्थेँ कि त्यही जुम्लाको मान्छेले दिदीलाई भन्नुहुन्छ अरे कि नाटक गरेर बिर्खलाई युज गरेर पैसा खाएको। अलिकति इज्जत लाज भयो भने राम्रोसँग यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने सोच्नुपर्ने धेरै छ। अरूले चिन्दै नचिनेको मान्छेले यति केयर यति हौसला दिनु, उहाँलाई त्यति भन्नुभन्दा तपाईँ आएर एकपटक मलाई कस्तो छ भनेर सोध्नु भएको छ।
देखावटी गर्यो ए भिडियोहरू बनाएर हाल्छ, गर्ने मान्छेले त देखाउँदैन भन्ने खालका लालछना पनि उहाँलाई लाग्छ कि?
ए बाबा, यत्रो 19-20 लाख रुपियाँ गर्न कसले त्यो भनेको कसले गर्छ र भने, ल यो अरूको लागि भनेर हामीले चिन्ने कसले गर्छ र? नाता के हो, सम्बन्ध के हो अरे? उनीहरूले के आफ्नै बुढी बिमारी भयो भने त, बुढा बिमारी भएन वा गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो भने त्यसलाई मात्रै गर्ने हो र सहयोग? त्यही क्याटेगोरी हामीहरूलाई पछि परेको कुरा हामीहरूलाई हेप्ने, हामीहरूको हरेक कुराहरूको हामीले त्यो गर्ने त्यसमा पनि छ कि अहिलेसम्म हामीलाई हुम्ला जुम्ला भन्ने एकदमै धेरै मान्छेहरूले ए भन्ने हुन्छ नि त। हाम्रो हरेक यस्तै क्याटेगोरीले पनि हो कि कुरा हामीले बुझ्नुपर्ने पनि जरुरी छ। समय सिचुएसन अनुसार त हरेक कुरा परिवर्तन हुनु पऱ्यो नि दिदी। त्यो सम्बन्धकै कुरा गरौँ, बुढा र बुढी सँगै सुत्दैमा बुढाबुढी हुन्छ भन्ने हुँदैन कि त्यो बुढाबुढी भइन्छ र भने जमाना कहाँबाट कहाँ, अहिले त यत्रो इन्टरनेट छ, सोसल, अहिले त जताततै छ नि त, यति परिवर्तन छ। अहिले कहिले दिमाग आउने कि कहिले बुद्धि आउने? भूगोल हेरौँ, वातावरण हेरौँ, जुम्ला वा समाज हेरौँ त छ्या।
बढी त्यहाँको मान्छेले चाहिँ त्यस्ता लालछना लाउनु भयो।
धेरैजनाले कि जरुरी नै छैन नि त उनलाई, उनीसँग के हामीले 5 रुपियाँ तपाईँले दिनुपर्छ भनेर सहयोग गर भनेर भने त छैन नि त। सहयोग भन्ने कुरो 1 रुपियाँ दियोस्, आफ्नो खुसीले हो, खुसीले दिएको त हामीले लिएको छौँ। यदि मलाई बाँच्न चाहने, मलाई मेरो शुभचिन्तकहरू, मेरो दर्शक श्रोताहरू, मलाई के होला जुम्लाले मात्रै सहयोग गरेर म यतिसम्म भएको हो त कि त पुरै नै मलाई हेर्नु पर्यो। हामीले पुरै हेर्दा हेर्दै नि तैँले यस्तो किन गरिस् भनेर त्यो एउटा त्यो प्रश्न नगर्नु पनि ठिकै कुरा हो, होइन भने जुन चाहिँ गर्दैन किन उहाँलाई भन्नुपर्ने जरुरी के छ र?
आफू पनि नगर्ने, खुट्टा मात्रै तान्ने काम गर्ने।
नगर्ने र अरूलाई
ठिकै छ, मैले तपाईँलाई धेरै इमोसनल बनाएँ। अब हामी केही रमाइलो कुरा गर्छौँ। मसँग केही सेगमेन्टहरू छन्।
ओके।
पहिलो अनुभव भन्ने सेगमेन्ट छ, हामी त्यो सेगमेन्टमा जान्छौँ।
ओके।
यसमा चाहिँ तपाईँले पहिलोपटक गरेका कार्यहरू नै बढी सम्झन्छौँ, किनकि सेगमेन्टको नामै पहिलो अनुभव छ। पहिलोपटक यहाँले मोबाइल चलाएर बोलेको, किनेर बोलेको सम्झना पहिलोपटक।
पहिलोपटक म एउटा त्यतिखेर ल जब मलाई मसँग फोन भन्ने थाहा नै थिएन होइन, त्यतिखेर मैले सानो एउटा त्यतिखेर त 2500 3000 पर्थ्यो कि सानो टिकटिके मोबाइल होइन, दुई औँलाको मात्रै त्यतिखेर किनेर त्यो फोनसोन त मलाई त्यति धेरै थिएन, तर गीतहरू मेमोरी हालेर त्यतिखेर मेमोरीको जमाना थियो, अनि मेमोरी लिएर अनि त्यो जुन त्यो इलेक्ट्रोनिक पसलमा गएर होइन, अनि त्यहाँ गएर त्यो गीत होइन 50 रुपियाँ तिरेर गीत हालेर त्यो बजाउँदा वाह यो मेरो भन्न पाउँदा चाहिँ एकदमै खुसी भएको थिएँ। सबैभन्दा धेरै खुसी त्यतिखेर भएको थिएँ।
मोबाइल त
मसँग नि मेरो एउटा साथी भयो है मन बोलाउने।
पहिलोपटक टिभी हेर्दा चाहिँ?
पहिलोपटक टिभी त सानो म बच्चा नै थिएँ, त्यहाँ हाम्रो गाउँमा एउटा टिभी हुन्थ्यो कि त्यो घरमा हामी हेर्न जानु बेलुका बेलुका हेर्न जान्थ्यौँ, तर त्यहाँको मान्छेले एकदम धेरै गाली गर्ने होइन, अर्को गर्ने, अब हामीलाई कति रहर लाग्थ्यो नि त, हिरो हिरोनी वा खुसी हुन्थ्यो नि त, खुसी खुसीले जान्थ्यौँ कि उहाँले जे काम गराउने हामी गर्थ्यौँ नि त त्यतिखेर हेर्नको लागि भए पनि कि। सानो मान्छे होइन म त, त्यो अहिलेसम्म मलाई याद आइरहेको हुन्छ कि म सानो सानो मान्छे होइन, नसक्ने भए पनि होइन, हाम्रो यस्तो दाउराहरू मुढाहरू भन्ने हुन्थ्यो कि रुखको, अब त्यस्तो त्यो फालेपछि मात्र हेर्न दिने नत्र नहेर्न दिने थियो कि, तर त्यो नसके पनि म सक्छु भनेर नसकेर है अलिकति त्यस्तो गरेर लगेको कि त्यो
काम गरिदिएर अनि टिभी हेर्ने,
बल्ल हेर्न दिने नत्र नहेर्न दिने कि ढोकाबाट तल फालिदिने हामीलाई।
यहाँ जुम्ला छोडेर काठमाडौँ आउँदाखेरि त्यति बेला जुम्लामा बाटो बस पुगिसकेको थियो कि थिएन?
म चाहिँ बस चाहिँ हाम्रो घरसम्म नै त्यतिखेर हाम्रो घर चाहिँ पुगेको थिएन, जुम्ला बजारसम्म चाहिँ पुगेको थियो, मेरो घरसम्म चाहिँ बन्दै थियो।
पहिलोपटक बस देख्दा चाहिँ यहाँलाई?
पहिलोपटक ट्र्याक्टर देख्दा त कति खुसी हुन्थ्यो, बस त
पहिलोपटक ट्र्याक्टर देख्दाको अनुभव सुनाउन त।
ट्र्याक्टर जाँदा ओ म त्यहाँ चढ्न पाएको ल त्यो पछाडि कस्तो हुन्छ नि त ठक्टर त्यहीँ उभिन पाउँदैन, कति खुसी के म त स्वर्ग तरे जस्तो के त्यस्तो हुन्थ्यो।
पहिलोपटक यहाँले गीत रेकर्ड गर्दाको अनुभव?
अनुभव त अब कस्तो जो पनि खुसी नै हुन्छ, तर त्यति गाह्रो पनि भएको थियो सुरुमा। अब के गर्नु कस्तो गर्नु, सुरुमा नगाउँदा त मलाई एकदमै धेरै 90 डिग्री ज्वरो नै आउन थालेको थियो। ओहो के गर्नु, त्यतिखेर म सानो बच्चा थिएँ। अब अहिले जस्तो यो टिभीमा मोबाइलमा हेरिकन गरे भए यस्तो यस्तो रहेछ भन्ने हुन्थ्यो, एकदमै होइन सरल हुन्थ्यो, तर त्यो थिएन नि त त्यो पालामा। गाउने भन्थे, फेरि म त गाउँघरमा अब जुम्लाको परिवेशमा हुर्केको मान्छे, गाउँघरमा आफ्नै तालमा ठाडी भएका गीत गाउने मान्छे, अब यहाँ एरेन्जमा म्युजिकमा ट्र्याकमा स्टुडियोमा गाउने, त्यस झन् गर्नुपर्ने, ओहो म त मर्छु कि क्या भने। म त भित्र गाउँदाखेरि नि सुरु सुरुमा मेरो नोटहरू लागेन भन्ने कि जति अब मलाई चाहिँ लाग्ने ओहो मैले त कस्तो राम्रो गाएको छु भन्ने हुने होइन, हेडफोनमा भित्र केही नै सुर नलाग्ने, नोटै नलाग्ने। अनि भाइ भएन है भन्दाखेरि ए मलाई यहाँबाट निकालिदिएको भए बरु त्यहीँ घर पुगेको भए बरु बाउसु खन्न सजिलो रहेछ होइन, त्यो काम गर्न सजिलो रहेछ लाग्ने कि। पछि गाएँ होइन, जब गाइसकेपछि अनि 3 दिन लगाएर गाएँ है फर्स्ट गीत नि। त्यतिखेर सानो सानो होइन, म त्यो फोटो नै छ कि मेरो अहिले हेर्दाखेरि म एक्लै हाँस्छु पनि धेरै राधिका दिदीसँग होइन।
त्यो फोटो हामीलाई पनि पठाइदिनु होला, यो कुराकानी गर्दै गर्दा हामी त्यो फोटो हाल्छौँ।
ए ओके। अनि त्यो हेर्दाखेरि है म त पछि मैले गाएको गीत मैले सुन्दा मैले नचिनेको, साँचो होइन होला दाइ तपाईँले खोइ अरू कसैको गर्नुभयो कि तिमीले नै गाएको भन्दा मैले विश्वास नगरेको त्यस्तो आएको गाएको कि मैले। त्यसैले फर्स्ट गीत नि एकदमै सफल भयो, एकदमै खुसी ह्याप्पी।
पहिलो कमाइ
पहिलो कमाइ भन्दा त्यही हो, म अहिलेसम्म त्योभन्दा अगाडि त मैले कुनै काम नै गरेको थिइनँ होइन।
गर्दाको अनुभव
अब त्यो यहाँ आएर चाहिँ त्यो उमा वेटर गर्दाखेरि सुरुमा पहिलो कमाइ भन्दा नि एकजना दाइले मलाई 200 रुपियाँ टिप्स दिनुभएको छ। त्यो दिँदा मलाई 200 रुपियाँ कमाउनु मलाई 2 लाख जस्तो लाग्थ्यो कि एकदमै ह्याप्पी हो म पनि पैसा कमाउने भएँ है, 200 रुपियाँ कमाएँ, कमाउन थालेँ भनेर खुसी भएको थिएँ त्यतिखेर। तर मेरो बाबाआमालाई धेरै सम्झेको छु। आज म 200 रुपियाँ त्यतिखेर म 200 रुपियाँ कमाएको भने मेरो आमा बाउलाई भन्नु पाएको भने कस्तो खुसी हुन्छ, आज मैले 200 रुपियाँ कमाएँ भनेर देखाउनु पाएको जस्तो हुन्थ्यो जस्तो लाग्थ्यो।
पल पलमा बाआमाको सम्झनाले चाहिँ एकदमै हानिरहन्छ मुटुमा।
यदि अर्को जुनीमा हरेक कुराहरू माग्ने मलाई मेरो बाबुआमा माग्थ्यो होला कि लङ लास्टिङसम्म मेरो बाबुआमासँग यो उमेर यो उमा के इच्छा आकाङ्क्षाहरू पुरा नगरेको अर्को जुनीमा केही भएन पाउँ जस्तो लाग्छ, सँगै हिँड्न सँगै डुल्न छुट्टी नै नपरोस् जस्तो लाग्छ।
यति धेरै गीत सङ्गीत गरिसकेको मान्छे होइन, सेलिब्रेटी मान्छे, चाहने धेरै हुन्छ नि त, म तिमीलाई चाहन्छु भनेर आउनेहरूलाई चाहिँ यहाँको के हुन्थ्यो एन्सर अथवा के दिनुहुन्छ अहिले पनि?
त्यो त होइन, राम्रो कुरा हो, मन पराउनु भनेको नराम्रो कुरा होइन होइन। मनले माया कहिले नै हुँदैन। अब मन पराउनु त म पनि त कति धेरैजनाले अब ठुल्ठुलो आर्टिस्टहरूलाई मलाई मनपर्छ, वा म उहाँको हेर्न पाएको भए मन पराउनु त पाएँ नि त, तर कसरी मन पराउँछन् के हुन्छ भन्ने कुरो। तर एकजनाले त्यस्तै त्यो उसको लागि चाहिँ मैले कहिल्यै लग्दैन है त्योलाई।
त्यसरी बिहे नै गर्ने हिसाबले मन पराउनेहरू तपाईँको जिन्दगीमा अहिलेसम्म कोही आएको छैन?
होइन, आउनु चाहिँ धेरै आयो अरे, उसका त कुरा नगर्दा पनि हुन्छ सायद। त्यसमा चाहिँ म धेरैमा पढ्ने मै नै होला कि मेरो मोबाइलकै मेसेजमा कतिजना म कसैको हेर्दैन। सो म सुरुमा मैले नाता लाउँछु कि एउटा गल्ती मेरो त्यो छ त्यहाँ।
के सोच्नुहुन्छ जस्तो भविष्यका
सुरुमा दिदी वा बहिनी भन्छु, त्यसपछि बट त्यो भएपछि अब
त्यहीँबाट हच्किनुहुन्छ हो।
ल अझै पनि भन्छन् है धेरैजना, जति होला नि दिदी बहिनी दिदी बहिनी, खोइ दिदी मेरो साथीहरू को छ,
जीवन साथी भन्ने कोही देख्नु भएको छैन?
कोही भयो भने हजुरलाई भनौँ न अर्कोमा, अर्को सोमा।
हुन्छ नि, बिहेको बारेमा सोचिन्छ नि यसो सोचाइ, त्यो चाहिँ यहाँले कतिको सोच्ने गर्नुभएको छ? त्यो आउँछ कि आउँदैन? जस्तो बिहे गरौँ, जस्तो यहाँले त बाबुआमाको त्यो भोग्न पाउनु भएन होइन, जस्तो घर जम गरौँ, एउटा घर बसाउँ, जस्तो अहिले त परिवारविहीन भएँ भन्नुभएको छ नि त, अब परिवार जोडौँ भन्ने लाग्छ कि लाग्दैन?
यस्तो यस्तो बिहे भन्ने कुरो यस्तो होइन, मनले चाहेर मनमनै गरेर दुवैजना खुसी भएर जिन्दगी बिताउनुमा त्यो फरक हुन्छ र ए जस्तो कस्तो टाइम पासमा गरौँ भोलि जे होला त्यो होला भन्दै भनेर गरेकोमा धेरै डिफ्रेन्ट हुन्छ। जिन्दगी भनेको कस्तो हुन्छ भनेपछि एकचोटि मात्रै हो पाउने। मान्छेले भन्छ नि धेरैजना, हामीले नै स्वयं मैले नै भन्छु अर्को जन्म पाउनेको भएन। खोइ त अहिले यतिजना मान्छेबाट कसैको मुखबाट हामीलाई सुनेको छौँ, पहिलाको जन्ममा म मान्छे थिएँ, मरेर अहिले यो जन्ममा पनि म मान्छे भएर आएको छु भन्ने कोही छ? यही जन्म मात्रै हो। तर यही जन्ममा हामीले आफूले चाहेको खुसी, आफूले चाहेको मान्छेसँग रमाउन पाउँ भन्ने जसलाई पनि लाग्छ नि त।
भनेको कोही त छन् चाहेको मान्छे।
होइन, त्यस्तो चाहिँ मलाई चाहनेहरू धेरै छन्, तर बट मैले चाहिँ त्यस्तो हृदयदेखि नै चाहिँ कसैले चाहदैन।
बिहेको बारे पनि त्यस्तो सोच्नु भएको छैन?
मैले कसैले त्यस्तो सोचेकै छैन, सोचेँ भने हजुरलाई भन्छु सुरुमा।
पहिलोपटक प्लेन चढ्दाको अनुभव?
पहिलो पटक चढ्दाखेरि त्यतिखेर हाम्रो म कहाँ जान लागेको थिएँ है, नेपालगञ्ज चाहिँ हो है। आउँदाखेरि त म यहाँ गाडीमा आएको होइन, बसिरहेको थिएँ त्यतिखेर। त्यहाँ जाँदाखेरि मलाई खै म त अब के भन्नु, सानो सानो कुराले एकदम धेरै ह्याप्पी हुन्थेँ कि म। सानो कुराले फेरि हजुरले मलाई सानो भन्दा पनि मलाई यस्तै म ठुस्किन्छु कि मन दुखाएर ओहो म एकदम धेरै टेन्सनमा हुने। हजुरले अनि सानो कुराले मलाई यति खुसी बनाउनु, ओहो मेरो लागि त त्यही हो कि त्यस्तो मान्छे झन् प्लेन चढ्दा कस्तो भयो होला अब सोच्नु न।
कस्तो भएको थियो भन्नु न, सुनाइदिनु।
एकदमै खुसी थिएँ। ओहो त्यो हुन्छ नि त प्लेनमा बस्दा।
त्यो हुन्छ नि जब त्यो प्लेनले भुइँ छोड्दाखेरि चाहिँ कस्तो भइरहेको थियो?
त्यस्तो त नर्मली भइरहेको हुन्थ्यो, तर एकपल्ट जुम्ला जाँदाखेरि चाहिँ भइरहेको थियो, किनकि त्यहाँ वेदरहरू पनि त्यस्तो अलिकति गाह्रो नै गाह्रो नै थियो। बर्खाको सिजनमा हो, जब यो साउन भदौको कति कति गति दिन हाम्रो जुम्ला नराकोटमा प्रोग्राम थियो होइन। अनि त्यो प्रोग्राम जाँदाखेरि अब त्यहाँ त यस्तो ठुलो प्लेनहरू त जाँदैन, सानो सानो प्लेन थियो होइन। जाँदाखेरि माथिबाट होइन घ्वाच्च तल ल्याएको, ओहो आज नै रहेछ मेरो अन्तिम दिन भएछ। म त फेरि कराएको नि वा गरेको कि
के भन्नुभयो अरूले?
अब सबैजना त उनीहरू त बानी परेको हुँदो रहेछ नि त त्यहाँको त्यस्तो होइन। सानो म त त्यो सानो प्लेन चढेको थिएँ। पछि यस्तो छ होइन, एकजना यतातिरको त्यो बुढी आमा हुनुहुन्थ्यो कि फेरि यतातिर, अनि मैले उहाँलाई समातेँ। अनि यस्तो गर्दाखेरि केही हुन्न यस्तै भन्दाखेरि पछि त्यहाँ जाँदाखेरि कस्तो है मुटुले मेरो ठाउँ चाहिँ छोडाएको थियो कि।
हाम्रो पहिलो अनुभव सेगमेन्ट सकिएको छ। अब यसकारण मलाई मनपर्छ भन्ने सेगमेन्ट छ, यसमा मैले केही कुरा भन्छु, किन मनपर्छ भन्नुपर्छ है त।
ओके ओके ओके।
खाना यहाँलाई के मनपर्छ, किन? लुगामा चाहिँ के मनपर्छ सबभन्दा बढी?
त्यो त एकदमै सोकिङ हो, लुगाको कुरा नगर्दा नि हुन्छ मलाई।
हो,
म सबै त्यही भन्छ नि, सबैजनाले बाहिरकै देख्छन् कि मलाई, ओहो चिटिक्क परेर हिँड्छ, भित्र पेट बरु भोकै भए पनि होइन मलाई लाउनु चाहिँ राम्रै चाहिने कि, बरु अरू जस्तो त्यो धेरै कपडा किनौँ होइन, तर त्यो गरौँ नहुने, तर एउटै चाहिने, राम्रै चाहिने, राम्रै एउटै सबै पैसा जम्मा गरेर बरु एकचोटि किन्न नसके नि दुईचोटिको एकचोटि कलेक्सन गर्ने गर्ने होइन, तर राम्रै। त्यो
कस्तो खालको ड्रेस चाहिँ बढी मनपर्छ? जस्तो
ड्रेसहरू मलाई त्यो फर्मलै राम्रो लाग्छ।
सोसल मिडियामा चाहिँ यहाँले के बढी चलाउनुहुन्छ, किन?
सोसल मिडियामा पहिला फेसबुकमा त्यस्तो युट्युबबाट हेर्छु, किनकि त्यो सोहरू मैले त्यो कपिल शर्मा सोहरू पहिला हाम्रो मन्दिरको कमेडी क्लबहरू थियो होइन, अब त्यस्तो त्यस्तो थियो। अनि त्यो युट्युब नै होला सबैभन्दा, किनकि फेसबुक अब त्यो नर्मल नर्मल त फेसबुक वाट्सएप भनेको हाम्रो हेलो हाई कुराकानीको लागि त भयो, तर बट धेरै चलाउने धेरै बिजी हुने भनेको त्यहीँबाटै हरेक कुराहरू।
महिनामा चाहिँ यहाँलाई कुन महिना बढी मनपर्छ?
जेठ
जेठ। किन?
हाम्रोतिर अब यहाँ त कतिखेर के हुन्छ थाहा छैन, हाम्रोतिर जेठमा रोपाइँ चल्छ, फेरि म जन्मेको जेठमै हो, त्यसैले अब त्यहाँ हुन्छ नि त त्यो गाउँघरको परिवेश, रोपाइँ भनेपछि त एउटा कस्तो हुन्छ नि त।
जेठमै हो
अब यहाँतिर त त्यस्तो छ छैन थाहा, हाम्रोमा एउटा परिमा भन्ने हुन्छ होइन, आज तेरो भोलि मेरो सबैजनाको होइन। अब महिनाको एउटा महिनामा दुई तिनवटा रोपाइँ हुन्छ होइन, सबैजना गाउँको भेला हुने सबै हुने, अनि त्यो रोपाइँमा गाइने गीतहरू अझ एकदमै धेरै होइन।
पर्म लगाउने।
जेठ एकदमै मनपर्छ।
चाडबाडमा?
चाडबाडमा मलाई कुनै कुनै चाडबाड पनि अब त्यो धेरै दर्शकहरूले नराम्रो फेरि प्रतिक्रिया दिनु होला, नराम्रो कमेन्ट गर्नु होला, तर मलाई चाडबाड मेरो लागि बनेकै छैन जस्तो लाग्छ र नआओस् पनि जस्तो पनि लाग्छ। आउँछ तर म त्यति धेरै ओहो अरूलाई हुन्छ नि त, जस्तै ओहो मलाई दसैँ आउँदैछ भनेर अगाडिदेखि ह्याप्पी हुने म यो गर्ने, बट मेरो लागि त्यस्तो हुन त बच्चैदेखि मलाई खुसीको पल नै आएन, त्यस कारणले पनि मलाई
तर पनि नआओस् भन्दा भन्दै पनि आउँछ, मुखैमा आइसकेको छ होइन। यो दसैँको के छ योजना?
मलाई फेरि थाहा नै हुँदैन यस्तो दिदी, मलाई फेरि थाहा नै हुँदैन नि आएको र गएको, किन भन्नु न दसैँ आउँदैछ आयो गयो, त्यो मलाई गएको पनि थाहा हुन्न, त्यो आउँदैछ भने पनि थाहा हुँदैन, बट त्यति नै हो त्यो।
तर पनि जस्तो सबैजना आफन्त त्यो जाने आउने हुन्छ, जस्तो काठमाडौँ त सुनसानै हुन्छ होइन, यहाँ चाहिँ के गरेर बस्नुहुन्छ त्यो दसैँको दिनमा चाहिँ जस्तो होइन, किनकि फेरि पनि नजिक आउँदैछ,
के म यस्तै हो, मैले भने नि त म बानी परिसकेँ नि त।
कहीँ जाने पनि हुँदैन, केही पनि हुँदैन।
मलाई मेरो एउटा साथी भनेकै मोबाइल हो होइन, त्यस कारणले
दसैँको दिन पनि मोबाइल हेर्नुहुन्न होला, जस्तो अघि बा आमाको मोबाइल।
म त्यो भिडियोमै न हुन्छ नि, मलाई जे जे चाहियो त्यो सर्च गरिकन हेरेँ होइन, जुन जुन सोहरू हेर्नु पऱ्यो त्यो हेरेँ नि, त्यति धेरै त्यो फेसबुकहरू चलाउँदा त त्यही त हो नि, तर दुःख सुख भुलाउने मोबाइल साथी नै हो।
युवा नेता,
खोइ मलाई त्यस्तो, मलाई त खोइ नि, म त्यस्तो लाग्दैन लाग्दैन, कोही मन पनि पर्दैन, त्यो कुनै म त तिनीहरूको व्याख्या बयान गर्न पनि सक्दैन, थाहा छैन।
लोकगायक,
लोक गायक एकदमै मन पर्ने म कुलेन्द्र दाईको चाहिँ बिग फ्यान हो है, कुलेन्द्र दाईको गीतहरू एकदमै बिग, अहिलेसम्म म बिग फ्यान भनेको उहाँकै होला, अरू त त्यस्तो सबैजना हो, सबैजना आफ्नो ठाउँमा एकदम मिठो गाउनुहुन्छ सबै होइन, सबैजना आफ्नो ठाउँमा धनी हुनुहुन्छ गला गलाको, बट मलाई मनपर्नेको भनेको तर कुलेन्द्र दाई मनपर्छ उहाँको भोइस।
के कारणले चाहिँ त्यति धेरै त्यस्तो हुन्छ नि?
भोइसहरू उहाँले गाएको त्यो सेन्टी गीतहरू पहिला पहिला छ नि त, त्यो अनि एकदमै कस्तो हुन्छ नि त, त्यही सुनेर नै लगभग म गाउन सिकेको हो कि, त्यसरी मनपर्छ दाइ चाहिँ।
उहाँसँग भेट हुँदा चाहिँ उहाँले के भन्नुहुन्छ?
हाम्रो त्यस्तरी बट पर्सनल अहिलेसम्म भेट भएको छैन र मैले दाइलाई देखेको पनि छैन, दाइले मलाई देख्नु भएको।
भनेपछि कुरा पनि भएको छैन?
अह छैन, हामी फेसबुकमा साथी छैन।
भेट्ने रहर कतिको छ उहाँलाई? जस्तो हुन्छ नि
त्यो त एक्ज्याक्टली अब जसको बिग फ्यान हुन्छ उसलाई त भेट्ने रहर चलाइ लाग्छ नि त। तर त्यस्तो चाहिँ दाइ म भेट्नै आउँछु भनिकन त्यसरी चाहिँ खोजी मैले गरेँ होइन, तर कुनै समयवशले त्यस्तो भेट पनि भएको छैन होला नि अब बिस्तारै।
लोक गायिका?
लोक गायिका स्वरको लागि चाहिँ विष्णु माझी दिदी हो म फ्यान। एकदम फ्यान चाहिँ म ज्योति दिदी मनपर्छ। सबै कुराको बोलचाल सबै गर्ने होइन, अब हुन्छ नि त जो हामीसँग गर्नुपर्ने हौसला दिनुपर्ने, एकदमै मनको सफा, मलाई हृदयदेखि नै दिल खोलेर बस्ने मनपर्छ दिदी।
तर ज्योति दिदीलाई त धेरैले ओहो भल्गर यहाँ आउँ भनेर होइन, जस गाली गर्ने मात्रै धेरै हुनुहुन्छ नि।
उनीहरूको चोइस, अब कसले कसरी बुझ्यो भन्ने कुरा हो नि त। मैले के बुझेँ मेरो थिङ्किङ, अब उहाँले कसरी बुझ्नुभयो उहाँको। सबैको नजरमा राम्रो बन्नुपर्छ भन्ने जस्तो पनि लाग्दैन, सबैको नजरमा राम्रो बन्न पनि सकिँदैन होइन, बन्नुपर्छ भन्ने जरुरी पनि छैन, आफ्नो लागि हो जस्तो लाग्छ। म सबैजनालाई मन पर्नै पर्छ भन्ने छैन नि त, सबैजनाले मलाई मन पराउनै पर्छ भन्ने पनि छैन नि त।
विष्णु माझी दिदीसँग पनि यहाँले सहकार्य गर्नुभयो?
अँ, दिदीसँग मैले दुईवटा गीत गाएको पहिला।
तर उहाँलाई भेट्ने मौका पाउनुभयो कि भएन?
भेट्ने मौका चाहिँ त्यसरी पर्सनल रूपले यसरी चाहिँ भेटिनु दाईको मार्फत, दाईले सुन्दरमणि दाईले हामीले कुरा गरेको थियो। बेलुका दिदी गाउने बेला चाहिँ लाइभ चाहिँ सुन्न गएको म, किनकि रेकर्डिङ थियो बेलुका होइन, हाम्रो समथिङ कति 10-11 बजे 9-10 बजीतिर हो रेकर्डिङ। दाईले चाहिँ भन्नुभएको थियो बाबु बेलुका दिदीको भोकल हाल्ने टाइम छ भने आऊ भन्नुभएको थियो। अनि गएर दिदीभित्र पसिसक्नु भएको थियो, गाउँदै हुनुहुन्थ्यो होइन, त्यो मेरो डमीलाई अलिकति प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि भोकल सुन्दाखेरि म त त्यहाँ जाँदाखेरि कति धेरै आनन्द होइन, क्यासेट बजे जस्तो कि हाम्रो त टेक लाग्दाखेरि हुन्छ नि त त्यो होइन कि एकैचोटि कि पुरै सायद त्यस्तो मान्छे जन्म लाग्छ जस्तो लाग्छ कि अब त नेपालमा होइन होला, नेपालमा कि बाहिर पनि त्यस्तो छैन जस्तो लाग्छ। तर बाहिरको साधनाहरू फेरि धेरै हुन्छ होइन, इन्डियनमा बाहिरको साधनाहरू धेरै हुन्छ, बट त्यस्तो भित्रदेखि गड त खोइ त्यस्तो भए जस्तो लागेको छैन।
तर पनि विष्णु दिदीको बारेमा जति कुरा आउँछ नि, जस्तो हुन्छ नि दमन गरियो, लुकाइयो, बाहिर आउन दिएन त्यो भन्छन् नि, यहाँलाई चाहिँ के लाग्छ त्यस्तो भन्दाखेरि चाहिँ?
यस्तो यो युगमा यो जमानामा कसैले कसैलाई त्यसरी गरेर त हुँदैन नै। अनि त्यस्तो कसैले त्यस्तो दमन गरेकै भए अनि दिदी बोलाउँदा बित्तिकै आएर त गीत त नगाउनु पर्ने हो नि त दमनमा भए, उसले बुढाले यस्तो गर्छ होला भन्छ नि त। यो सबै हामीले बेकारमा त्यो खासै जरुरी जस्तो पनि लाग्दैन, किनकि दिदीको उहाँ खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ उहाँको लाइफमा। अरूको पर्सनल लाइफमा हामी गएर त्यसरी औँला उठाउने त्यो हो हामीलाई अब आफ्नो सबैभन्दा धेरै राम्रो व्यक्तिलाई, राम्रो मान्छेलाई देख्ने रहर, बुझ्ने रहर, चिन्ने रहर त सबैलाई हुन्छ एक्ज्याक्टली। तर बट अब उहाँको लाइफ उहाँ यसरी खुसी हुनुहुन्छ भनेपछि हाम्रो जरुरी छैन नि त।
मनपर्ने हिरो?
मनपर्ने हिरो त्यस्तो अभिनयको लागि त राजेश दाई नै हो, त्यही हिरो जस्तो लाग्ने पनि राजेश दाई, अब राम्रो पनि दाई नै हो। पछिल्लो समयमा फेरि नाजिर हुसेनको एक्टिङ चाहिँ मनपर्छ, नाजिर दाईको।
यहाँ पनि फिल्मको लागि भनेर लागि पर्नु भएको थियो।
अब बिचमा यस्तो कुराहरू त यो साग नल्याउनु पर्ने ल्याइहाल्नु भयो फेरि,
किनकि यहाँलाई पनि ठुलो रहर हो नि त हिरो बन्ने।
भन्नाले पनि मेरो त्यस्तो रहर भन्नाले बिचमा गर्ने भनेर के के भइरहेको थियो, के के भयो त्यस्तो सायद नभनेकै भए राम्रो हुन्थ्यो।
खोलिदिनु न खास कसरी चाहिँ जस हुन्छ नि हिरो बन्ने रहर कसरी आएको थियो?
सुरुमा म चाहिँ यो फिल्ममा गीत गाउने भन्नुभन्दा पनि म सडक नाटकबाट त्योबाट नै आएको हो होइन। म एउटा अभिनय गर्छु त्यो गर्छु भनेर, बट पछि बिचमा के के भयो आज गायक बन्न सफल भएँ। त्यस्तो थियो। एकजना हाम्रो दाई हुनुहुन्थ्यो होइन, अब उहाँले नै गर्ने भनेर हाम्रो सबैलाई भइरहेको थियो। अनि त्यसमा पनि एकदम साथ दिने मेरो दिदी सरिता राजु उपाध्याय, मैले जो कुरा गरेँ नि त, उहाँ पनि आफै वीर विक्रम 2 मा खेल्नु भएको नि आमाको रोल, अस्ति सकम्बरीमा पनि खेल्नु भएको नि त आमाको सरिता दिदी। दिदीले धेरै कुराहरू सिकाउनुहुन्छ, तिमीमा सबै छ, तिमी है केटा मण्डलामा सिक्नुपर्छ, हरेक कुराहरू सिक्नुपर्छ, बोल्ने अलिक बच्चा जस्तो पढ्नुभयो है, बोल्नमा सिक्नु पऱ्यो, हरेक अब हुन्छ नि त जिम सिम जानु पऱ्यो, शरीर बनाउनु पऱ्यो, हरेक गर्ने लोक मलाई सबै कुरामा साथ सपोर्ट गर्ने दिदी नै हो क्या, सबै गर्नुपर्छ भनेर सबै हाम्रो रेडी नै भइसकेको थियो। म बिमारी नभएको भए यो समयमा सायद हुन्थेन नै होला, तर म बिमारी भएबाट सबै कामहरू स्थगित भयो।
जे होस् सबै हिरो बन्नको लागि गर्नुपर्ने तयारी सबै यहाँले गरिसक्नु भएको थियो।
ल बाहिर चाहिँ त्यसरी पब्लिक गरेको थिएन, भित्रभित्र चाहिँ सबै भइसकेको थियो। मैले त्यस कारणले मैले बिचमा गीत गाहरू गाउन सबै छोडेर आएको त्यो तयारीमा थियो। अब यस्तो भएपछि सन्चो यदि भएछ भनेपछि हेरौँ।
भर्खर सिक्न लागेको थिएँ मैले 6-7 महिनाको, हाम्रो 6 महिनाको कोर्स थियो त्यतिखेर, गर्ने भनेर सबै गरिरहेको थियौँ।
यो गीत सङ्गीत क्षेत्रमा आएपछि नै रहर पलाएको कि पहिलेदेखि अलिकति कतै चाहिँ थियो?
बट दाइले के देखेर उहाँले मलाई भन्नुभयो, हाम्रो अब दाइले भन्नुभएको थियो, पहिला पनि मेरो एक दुईवटा गीतमा लगानी गरिदिनु भएको थियो होइन। अनि बाबु तिमी त्यस्तो हाइट छ, सबै छ, बोल्नमा पनि त्यस्तो छौ, अब तिमीमा सिक्नुपर्ने त कमी कमजोरी त सबैले आमाको पेटबाट सिकेर आएको त हुँदैन, सबैजनाले सिकेर सिक्ने कुरा हो, तिम्रो सबै छ, तिमीले गर्छौ भनेपछि म हेल्प गर्छु अनि तिमी गर्नुपर्छ है भनेर भन्नुभएको थियो। मैले अनि दाइले भनेको थिएँ कि सुरुमा, दाइ म जस्तो मान्छे हो नि हिरो, यो त मिल्दैन होला भने। अनि किन र हिरो हुनको लागि के त्यो रूप राम्रो हुँदैमा हिरो हुने हो र भन त? रूप राम्रो जसको छ त्यसले मात्रै हिरो हुने र अरूले नहुने भनेको छ भन्नुभएको थियो। भए पनि त ममा के देख्नु भएको छ र? न मलाई साथ सपोर्ट दिने मान्छे कोही छ, न कसैको सहारा छ, न तेरो लागि म छु भन्ने मान्छे छ। हरेक गर्दाखेरि हुन्छ नि त एउटा जोस जाँगर उमङ्गहरू आउने, ए छ है मेरो ब्याक साइडमा, म त्यो छैन। उहाँ अङ्कल कुन डिएसपी हुनुहुन्छ, तर उहाँको धेरै ठुलो सपोर्ट उहाँकै उमा बन्न लागेको थियो।
हिरोइन मनपर्ने हिरोइन के भन्दै हुनुहुन्थ्यो, के भन्न खोज्दै हुनुहुन्थ्यो? मैले काटेँ।
त्यही त, अब पछाडि यदि म सन्चो भएन पछाडि पनि गर्ने कुरा भएको छ। पहिला तिमी फुल्ली रिकभर हो अनि त्यसपछि बाँकी अरू कुराको लागि टेन्सन नगर भन्नुभएको छ।
मनपर्ने हिरोइन?
हिरोनी भन्नाले मलाई रेखा थापा दिदी नै होला सायद। उहाँ जस्तो लगभग हिरोनी मात्र नभएर पनि तर उहाँहरूबाट सिक्नुपर्ने धेरै कुराहरू छ कि त्यो जुन त्यो छ नि त नेचर हेर्नु त्यो पन। हाम्रो त अहिले चलचित्रको हिरा हिरोनी कस्तो भने पर्दामा त्यो हुन्छ नि त, त्यो मात्रै हो, बाहिर फेरि तिनीहरूलाई त्यसको महत्त्व के हो थाहा छैन।
यदि यहाँ अब सन्चो भएर आएपछि फिल्म आउँदाखेरि चाहिँ कोसँग खेल्ने रहर छ यहाँलाई?
मलाई चाहिँ स्वस्तिमा दिदी, स्वस्तिमा दिदी र मलाई निता ढुङ्गाना, केकी दिदीसँग, यी तिनजनासँग काम गर्न एकदम मन छ। अनि सुरक्षा पन्त, चारजना, तिनजना चाहिँ मेरो एकदमै फेभरेट हुन्, तर काम गर्न चाहिँ चारजनासँग मन छ एकदमै।
के के कुराले चाहिँ उहाँहरूको जो तपाईँलाई जोस हुन्छ नि?
होइन, स्याटको लागि त एकदमै हाम्रो सुरक्षा दिदी, केकी दिदी अनि निता दिदी एकदमै मनपर्छ कि उनीहरूसँग, किनकि त्यो नेचुरल
जस राम्रो अभिनय गरेको यहाँलाई मनपर्छ उहाँले गरेको।
पर्छ।
पैसालाई परिभाषित गर्नुपर्दा?
के भनेर पैसालाई परिभाषित गर्ने, खै शब्द नै छैन। पैसा नहुँदैमा केही पनि छैन। अहिले त फेरि के भन्छन् थाहा छ, सबैभन्दा ठुलो कुरा नै पैसा भन्छन्।
अहिले यहाँलाई आवश्यकता पनि त्यही छ।
पैसा।
अहिलेसम्म कति खर्च गर्नुभयो उपचारमा?
धेरै पैसा, त्यस्तै त्यो धेरै गइसक्यो क्या त्यो। कुनै दिन हिसाब निकालेर भनौँ ल हजुरलाई। अहिले मैले यकिन गर्न सकेको छैन, किनकि मेरो खाना लाउन बस्न त्यो आउन जान त्यो सबै गर्दा एकदम धेरै।
कमाइ चाहिँ कति गरे जस्तो लाग्छ जीवनमा? हुन्छ नि लोकगीतबाट जस्तो जुन भलै अहिले आफ्नो ठाउँमा छ, खर्च भयो।
कमाइ त यस्तो हो, कमाइ त म पैसा भन्दा नि जब मैले मेरो दर्शक श्रोता कमाएको छु, सबैभन्दा ठुलो कमाइ त मेरो लागि त्यही हो है, महत्त्वपूर्ण म त्यही ठान्छु। धेरै कमाउँ जस्तो लाग्छ, पैसा कमाएर मात्रै त्यो कमाउने होइन। दर्शक श्रोता भगवान् श्रोता यत्रो म अलिकति त्यस्तो हुँदाखेरि मेरो 3 करोड नेपाली दर्शकहरूमा त समथिङ हाफ पर्सेन्ट त सबैजना रोइरहेको थियो कि त्यही नै एउटा माया ममता त्यो कमाउनु नै मेरो लागि एकदमै पैसाभन्दा नै बढी इम्पोर्टेन्ट कुरा त त्यो हो। आज म जुम्लाको ठाउँमा जुम्ला भएको भएले यदि मलाई बाइचान्स केही भयो भने मलाई ती जुम्ला जिल्लाको मान्छेलाई नथाहा भए पनि म बस्ने गाउँको वा मेरो आफन्त इष्टमित्रहरू उनीहरूलाई त थाहा हुन्थ्यो नि त। तर सबैजनालाई त आज यो बिर्ख विश्वकर्मा भनेर चिन्दैन थियो नि त। आज म बिमारी हुँदाखेरि यत्रो लाखौँ दर्शकहरू रुनु भएको छ, त्यो नै सबैभन्दा मेरो सम्पूर्ण धन सम्पत्ति माया इज्जत सब भनेको नै उहाँहरू नै हो कि उहाँहरूकै कारणले गर्दा आज म बिर्ख पछाडि विश्वकर्मा थप्न पाएको छु।
अहिले जति पनि उपचार खर्च लाग्छ सबै सहयोगबाट आएकोबाटै म्यानेज गरिरहनु भएको छ?
हजुर, सहयोग।
अब के छ, जस्तो छिट्टै नै इन्डिया जाँदै हुनुहुन्छ होइन, जान्छु भन्दै हुनुहुन्छ, त्यसको लागि पनि अझ थप खर्च लाग्ने होला।
खर्चहरू अब त्यही त हो, हाम्रो नेपाल जस्तो हुँदैन, अब बाहिर त मिनिमम धेरै नै लाग्छ। अब सबैजना एकदमै जुटाउँदैछौँ, म पनि मेरो गर्ने तरिकामा जुटाउँदैछु, म दसैँ पछाडि नै जाने भन्ने भयो।
जस छिट्टै बिर्ख विश्वकर्मा चाहिँ एकदमै हेल्दी भएर फर्किएको हामी देख्न पाउनेछौँ।
Thank you.
अन्तिम सेगमेन्ट मनका कुरा, केही शब्दहरू दिन्छु म यहाँलाई, मनैदेखि परिभाषित गर्नुहोस्। यहाँले धेरै पटक आमा बुवा शब्द सुन्दा रुनुहुन्छ है, त्यो कति भनौँ जस्तो भइसक्यो। यहाँलाई जस्तो भोग्न त पाउनु भएन कस्तो हुन्छ माया, तर परिभाषा गर्नुपर्दा कसरी गर्नुहुन्छ आमा बुवालाई?
आमा बुवा भनेको त पहिलो भगवान नै है भन्छ नि मान्छे, पहिलो भगवान नै आमा बुवा हो कि। जुन हामीलाई गाह्रो पीडा भयो भने हामीले भगवान्सँग सेयर गर्न सक्दैनौँ, त्यो आमा बुवालाई भन्न सक्छौँ नि त। त्यस कारणले पहिलो भगवान नै म आमा बुवा नै ठान्छु।
यहाँलाई
आमा बुवा भन्ने म अहिले पनि भन्छु, कतिपय हाम्रो मैले आफ मेरै आँखा देखाले बाउआमा, बाउ छोरा बुहारीले बाउआमालाई लगेर आश्रममा छोडेको होइन, बुहारीको भन्न लागेर छोराले आमा बाउलाई वास्तै नगरेको। यो चाहिँ यदि भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूको लागि होइन, आमा बुवा भनेको भगवान हो। हामीले भन्छौँ नि भगवान हुनुहुन्छ, भगवान हुनुहुन्छ। आमा बुवा भनेको हामीले कहिले पाउँदैनौँ कि जिन्दगीमा गुमाइसक्यो। जीवनसाथी आज नभए अर्को आउला कि, साथी आज नभए एउटा न ल अलिक केही कुराले डिस्कसिङ भयो मिलेन, अर्को पनि त हामी बेस्ट फ्रेन्ड बनाउन सक्छौँ, साथी बनाउन सक्छौँ। एज अ जीवनसाथीकै कुरा गरौँ, आज केही भएर डिस्कस होला, डिभोर्सै हुन्छ, पछि आखिर अर्को त आउँछ नि त, त्योभन्दा कम माया गर्ने आउला, बढी माया गर्ने आउला, आफ्नो ठाउँमा छ, तर हामीले फेर्न सक्छौँ। जिन्दगीमा आमा बाउ गयो भने अरूको बाउआमालाई बाउआमा भनेर आफ्नो बाउआमा भनेको कस्तो हुन्छ, त्यो चाहिँ बाउआमा नहुनेहरूलाई मात्रै थाहा हुन्छ बाउआमाको महत्त्व। बाउआमाको म आफैमा दिदी केही कुराको संस्कार पाएको छैन, मलाई फ्यामिली म्याटर कुनै संस्कार थाहा छैन कि मलाई भन्छ नि त, यो कुरा गर, यो आज म फ्यामिलीमा हरेकमा सिकेको भए अझै केही कुराहरूको म एकदम धेरै ऊ हुन्थ्यो होला नि। मलाई केही कुराको यति पनि धेरैजना बाहिर दाईहरूले भन्छन् कि तर तिम्रो ठाउँमा भएको भएलेको मान्छे यस्तो त हुँदैन, यस्तो त बोल्दैन होला यार तिमी त, अनि यसले सानो भयो भने यस्तो म्याच्योर कुरा कसरी गर्छौ
कि पढेर थाहा हुन्छ कि पढेर होइन,
त्यो पनि भन्छन्। अनि सबैजना फेरि मेरो एउटा कुरा एजुकेसनमा जानुहुन्छ कि तपाईँको एजुकेसन कसरी कति हो भनेर भन्नुहुन्छ। मैले छैन मेरो त्यही एसएलसी पास मात्रै, यो 10 क्लास भने होइन होला, तपाईँले झुट बोल्नुभयो भन्नुहुन्छ कि किन कसरी भन्दाखेरि तपाईँको हरेक बोल्ने तरिका होइन, त्यो शैली, त्यो एक्टिभिटी हेर्दाखेरि तपाईँ होइन होला, अलिक धेरै नै पढ्नुभयो होला, तपाईँले झुट बोल्नु होला भन्नुहुन्छ कि।
माया प्रेम,
माया प्रेमलाई कसरी
परिभाषा गर्नुपर्दा?
त्यो त एकदमै माया प्रेम भनेको एकदमै महत्त्वपूर्ण कुरा हो जस्तो पनि लाग्छ कि, तर माया भन्दा पनि अझै प्रेम चाहिँ जरुरी छ। माया भनेको त त्यो हुन्जेसम्म हेर, त्यो प्रेम भनेको चाहिँ लगभग मरेर पनि नमर्ने कुरा हो कि। अहिले मेरो बाबुआमा मरेर जानुभयो, तर उहाँसँग मेरो प्रेम छ नि त, मैले हरपल उहाँको नाम लिनु, उहाँ हरपल उहाँलाई सम्झिरहनु, नदेखेर पनि सम्झिरहनु, त्यो यो प्रेम हो नि त। सबैभन्दा ठुलो कुरा यो प्रेमै भएर त मैले उनीहरूको हरपल नाम लिएको हुन्छु, हरपल त्यो गरेको हुन्छु। अब प्रेम नभएको भए, माया नभएको भए त।
हौसला,
हौसला पनि एउटा जिन्दगीको ठुलो कुरो, महत्त्वपूर्ण कुरा हो। किनकि वा मलाई कति धेरै भारी पीडा भएको छ, टेन्सन नले है, तेरो लागि म छु भन्ने भने पनि मलाई, किनकि त्यसको 50% त मलाई अलिकति छ है देखिचाहेका भन्ने हुन्छ नि त। त्यो पनि एकदमै इम्पोर्टेन्ट कुरा नै हो जस्तो लाग्छ।
हाम्रो सबै सेगमेन्ट सकिएको छ। यहाँलाई धेरै धेरै धन्यवाद, एकदम सहज रूपमा सबै सेगमेन्ट पार गर्नुभयो।
Thank you.
खासै गाह्रो त थिएन नि है?
हजुर, एकदमै नै। हजुरको सो नै हेर्दा कस्तो आनन्द लाग्यो कि म पनि अलिकति फ्रेस भएँ होइन। बट बिचबिचमा मैले नरुने भनेर एकदम धेरै कन्ट्रोल गरेर घरबाट नै आएको थिएँ, त्यस्तो क्वेसन नसोधेको भए नहोला भनेको थिएँ। बिचबिचमा के के भयो मैले कन्ट्रोल गर्न सकिनँ। धेरैजना हाम्रो दर्शक श्रोताहरू बिर्ख कति धेरै रुन्छ, बिर्ख रोएको हेर्ने हाम्रो इच्छा होइन, बिर्ख खुसी भएको, बिर्ख ठिक भएको, बिर्खले अझै म सन्चो भएँ भनेको सबैजनाको हेर्ने इच्छा आकाङ्क्षा भन्नुहुन्छ। त्यस कारण मेरो दर्शक श्रोताको लागि पनि म कहिले पनि आँसु नझारौँ भन्ने लाग्छ, कहिले दुःखी नहौँ भन्ने लाग्छ। बट अब मेरो सिचुएसन, मेरो स्वास्थ्य अवस्था, मेरो परिस्थिति हरेक सबैले गर्दाखेरि अलिकति मनले मान्दैन। जुन अब बाबुआमा भनेको जिन्दगीको कति धेरै महत्त्वपूर्ण कुरा हो, जुन अहिले सबैजनाले त्यति खेल्दासम्म हरेक गर्दाखेरि मलाई याद आउँछ। जस्तै अघि पनि कुरा गरेँ मैले, मदर डे आउँछ, सबैको फेसबुक वालपेपर, सबै इन्स्टाग्राम सबैमा रङ्गिएको हुन्छ। मेरो
नचाहँदा नचाहँदै पनि आँसु खस्दिन्छन् होइन बा आमाको कुरा गरेपछि।
हुन्छ, जस्तो नभए पनि एउटा फोटो समेत भए पनि मैले त्यो फोटोलाई पनि केही गर्न पाउँथेँ, त्यो सम्मत पनि मैले पाइनँ भनेपछि त जो कसलाई पनि लाग्छ। उहाँ आज आमा बाउ साथमै हुँदा नलाग्ला, भोलि यो महत्त्वहरू, यो कुराको हरेक कुराहरू प्रत्येक छोराहरूलाई, प्रत्येक छोरीहरूलाई होइन, आफ्नो सन्तानहरूलाई आमा बुवा भनेको के हो भनेर मरिसके पनि सबैले चिन्नुहुन्छ कि बुझ्नुहुन्छ यो वर्ड आफैमा कस्तो छ, कति धेरै महानता छ।
भन्छु कि म रियल्ली भन्छु, भगवान् भन्दा नि पहिलो भगवान् त आमा बाबु नै हुन् कि किन कुनै हाम्रो इच्छा आकाङ्क्षा हामीले भगवान्सँग भन्न चाहँदैन, त्यो आमा बाबुसँग हामीले भन्न सक्छौँ नि त।
अन्तिममा के भन्नुहुन्छ लोकगफ हेर्नुभएका दर्शकहरूलाई?
अन्तिममा के भन्न चाहन्छु, दर्शक श्रोता भनेकै मेरो लागि एकदमै भगवान् हो, एकदमै महत्त्वपूर्ण कुरा भनेकै दर्शक श्रोताकै कारणले गर्दा आज म यहीँ छु। वीर विश्वकर्माको अगाडि एउटा गायक थप्ने हैसियत दर्शक श्रोताले बनाइदिनु भयो। जब गीत मात्रै गाएर हुँदैन, गीत मन पराउनु मान्छे पनि चाहिन्छ। त्यस कारणले हजुरहरूकै साथ सपोर्टले गर्दा हिजोको दिनमा उठ्न बस्दैन सक्दैन थिएँ, यहाँसम्म पुऱ्याउनु भयो। अझै पनि म मेडिसिन गर्नुपर्ने धेरै छ। हजुरहरूको साथ सपोर्ट सहयोग सबै भयो भने पुनः एकदमै रिकभर भएर हजुरहरूसँग जस्तै पहिलाको जस्तो साङ्गीतिक रमाइला रमाइला कोसेलीहरू ल्याउने आशा अनि अपेक्षा छ।
एकदमै निकै आफूलाई असहज हुँदाहुँदै पनि, अस्वस्थ हुँदाहुँदै पनि यहाँसम्म आइदिनु भयो, आफ्ना सबै कुराहरू गरिदिनु भयो होइन। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
छुट्टिन्छौँ।
हस्।